हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी रुरु क्षेत्रको यात्रा सम्पन्न गरेर यो बडो डरलाग्दो भिरबाट चाहिँ अब यो विराट शालिग्रामको अद्भुत दर्शनका लागि लाग्दैछौँ। बाटो अप्ठ्यारो छ, यद्यपि यो क्यामेराको विशेषता हामी जति हल्ले पनि भिडियो हल्लिँदैन, नत्र हेर्न मिल्ने गरी नै हुन्न थियो भिडियो।
अहिले चाहिँ के भयो मेरो
र
तपाईँको समस्या धेरै भयो।
हाम्रो यात्रा चाहिँ
त्यो चकटी उ होला के प्रभुजी, होइन त?
के भन्नु
अगाडि बढेको छ।
चकटी एक दुई उ होला के?
अब चकटी हाल्यो।
चकटी मिलाउनु बेला अरे ए मोबाइल ए टाउको अरे गाह्रो भयो, म बसेँ यत्तिकै बरु एउटा हड्डी भाँच्यो नि भाँचिस्।
अनि तपाईँले कति बाटो।
र हाम्रो यात्रा चाहिँ यहाँ यो अलि अप्ठ्यारो अप्ठ्यारो बाटोबाट भइराखेका कारण यहाँ पछाडि चाहिँ भयङ्कर प्रकारका शब्दहरू पनि सुनिरहेका छौँ हामीले।
होइन, त्यस्तो गाह्रो त छैन, तर पनि यहाँनिर काखमा बसौँ क्या प्रभु, के भएर अप्ठ्यारो भयो यार, यस्तो त यो यहाँनिर क्या यहाँ बिजायो अलिकति गाह्रो स्थिति छैन प्रभु, म एकदम ठिक छु।
ल यहाँ विशेष
हजुरहरूले त्यस्तो नसोच्नु होला, तर यहाँनिर मेरो हड्डी चाहिँ लगभग लगभग यहाँको यो बाटोले अलिकति गाह्रो गाह्रो स्थिति बनाएको छ। हामी यति बेला चाहिँ रुरु क्षेत्रको दर्शन गरिसकेर यज्ञ गरिसकेर त्यहाँबाट सेतीबेडीतर्फ प्रस्थान गर्दैछौँ र बाटो बेला बेला ठाउँ ठाउँमा राम्रै पनि छ। त्यस्तो भनिरहँदा हजुरहरू डराइरहनु पर्दैन, पिचै छ छन चाहिँ, तर ठाउँ ठाउँमा चाहिँ पिच हुँदा हुँदै पनि अब लगभग लगभग हरिशरणम भन्ने खालको स्थिति पनि छ एक दुई ठाउँ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई त्यही जानकारी गरायौँ र अन्य दृश्यहरू हामी बाटोमा देखाउँदै जानेछौँ। अब सबै दृश्य हजुरहरूलाई देखाउन समय गाह्रो हुन्छ, किनभने छोटो समय हामीले गर्नुपर्ने हुन्छ। टेलिभिजनमा पनि अब देखाउन पनि छोटो छोटो समय गरेर सबै देखाउन थाल्यो भने धेरै समय लाग्ने भएका कारणले गर्दाखेरि हामी अब विराट शालिग्रामको दर्शन गर्नको निमित्त सेतीबेडी धाम जाँदैछौँ। त्यहाँको दृश्य हामी हजुरहरूलाई गराउनेछौँ र जति पनि भक्तहरू यति बेला हेर्दै हुनुहुन्छ, हजुरहरूले हामीलाई यस यज्ञ तीर्थ यज्ञ कार्यक्रममा जोडिन चाहनुहुन्छ, हजुरहरू पनि आफ्ना आफ्ना नामबाट फुल प्रसादीहरू, भेटीहरू, दक्षिणाहरू यहाँ चाहिँ प्रदान गरेर गुरुहरू गएको ठाउँमा चढाइदिनुहोस् भनेर भन्न चाहनुहुन्छ, अथवा हजुरहरू स्वयं यी कर्ममा चाहिँ कसरी जोडिने भनेर चाहनुहुन्छ भने हजुरहरूले अवश्यमेव हामीलाई टेलिभिजनको स्क्रिनमा देखिएका ती नम्बरहरू केवल केवल हजुरहरूकै निमित्त भनेर हामीले राखेका हौँ। हजुरहरूले सम्पर्क गर्नुहोला। हरेक ठाउँबाट हरेक जनहरू, हरेक मनहरू यस महान कर्ममा, यस महान सङ्कल्प प्रकल्पमा जोडिनुहोला, यही बिन्ती गर्दै अब अगाडिका दृश्यहरू हामी फेरि अगाडिको भिडियोमा प्रस्तुत गर्दै आउनेछौँ। हरे शरण।
हामी सेतीबेनीतर्फको यात्राको क्रममा गण्डकीको किनारै किनार अगाडि यात्रा बढ्दैछ यसबिचमा हाम्रो बाटोमा रुद्रवेणी आदि विविध तीर्थ क्षेत्रहरू पनि पर्छन्। हामी रुद्रवेणी हुँदै जानेछौँ यो कालीगण्डकी कोरिडोरको मार्गबाट रुद्रवेणी। यद्यपि बाटोमा कालीगण्डकी जलविद्युत परियोजना भएको ठाउँबाट त्यहाँबाट चाहिँ स्टिमरको डुङ्गाको व्यवस्था पनि छ सेतीबेनीसम्म पुग्नका लागि। तथापि हामी त्यता नगएर हाम्रो यात्रा चाहिँ सम्भवतः गाडीमै हुनेछ। समय गाडीमा छिटो हुन्छ कि त्यो स्टिमरमा छिटो हुन्छ ब्रो?
गाडीमै छिटो हुन्छ।
गाडीमा छिटो हुन्छ भनेपछि हामी गाडीकै यात्रा गर्नेछौँ त्यो स्टिमरमा भन्दा। फर्किन चाहिँ स्टिमरमा छिटो हुन्छ होला,
फर्किन लागेको बेला पऱ्यो भने त
तर अब गाडीलाई स्टिमरमा हाल्न मिल्दैन, हामी फर्किन पनि गाडीमै फर्किन्छौँ। अब गाडी लिएर गइसकेपछि त फर्किनु पनि गाडीमै पर्यो। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी अब सेतीबेनी धाम आइपुगेका छौँ। यो पर्वत र गुल्मीको दुईटा जिल्लालाई चाहिँ यो पुलले जोडेको छ र हामी यहाँ सेतीगण्डकी र कालीगण्डकीको सङ्गम स्थल, जहाँ
यस्तो गराउनु हुन्न कि बाटो नबनाउनु पर्छ, त्यहाँ गाडी जाने सूचना राखिदिनु।
विशाल शालिग्रामको हामीले दर्शन गर्न पाउँछौँ। र हामी अहिले गण्डकीलाई चाहिँ तर्दैछौँ र हामीसँग हाम्रो दिपकिशोर भाइ खै ए सँगसँगै हो, ल भनौँ त, अगाडि बढ।
हामी सँगै छौँ।
हामी सब यज्ञका सामान बोकेर हिँडेका छौँ।
समादरणीय भक्त सज्जन, हामी यज्ञका सामग्रीहरू लिएर हिँड्दैछौँ। यति बेला पक्कै पनि स्वामीजीले भनिसक्नु भएको छ, हामी यति बेला सेती बेडी, बेडी भनेको चोटी बान्निएको बटारिएको ठाउँ भनेर भनिन्छ र सेती भगवती र कालीगण्डकी भगवती चाहिँ यहाँ आएर जोडिनु भएको ठाउँ, जसलाई चाहिँ के भन्छ त भन्दाखेरि हामीले भजनमा पनि सुनेको छौँ नि, विराट शालिग्रामको दर्शन गर्न सेती बेडी जाउँ भन्ने भजन पनि हजुरहरूले सुन्नु भएको छ। अत्यन्तै पवित्र स्थल, विराट विश्वकै एक मात्र विराट शालिग्राम भएको क्षेत्र, यति दिव्य भूमि, यति पवित्र भूमि आज पर्वत जिल्ला र गुल्मी जिल्लाको चाहिँ यो चाहिँ सङ्गम स्थलमा रहेको यो पवित्र पावन दिव्य भूमिमा चाहिँ हामी यज्ञ गर्न आउन पाउँदा हामीले पनि आफूलाई गर्वान्वित चाहिँ महसुस गरिरहेका छौँ। हजुरहरूले यो दृश्य हेर्न पाउनु पनि आज कुना कन्दरा देशका विदेशका हरेक ठाउँमा बसेर यो दृश्यलाई हेर्न पाउनु पनि हजुरहरूको पनि अहोभाग्य हो जस्तो मलाई लागेको छ र हामी यो कर्ममा लागि परिरहेका छौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ यस्तो महान कर्ममा हामी पनि हरेक ठाउँमा रहेका तीर्थहरूमा हामी पुग्ने प्रयत्न गरिरहेका छौँ। हजुरहरू पनि टेलिभिजनको स्क्रिनमा नम्बर छ, हामीसँग जोडिनुहोला र फुल वा प्रसादी जे सक्नुहुन्छ त्यो हजुरहरूले अर्पण पनि गर्न सक्नुहुन्छ। यस्तो महान कर्ममा हाम्रो साथमा हाम्रो टोली नै छ, पछाडि आउँदै हुनुहुन्छ। हामी यज्ञको तयारीमा छौँ। बाँकी दृश्य अब हामी यज्ञमै अहिले देखाउनेछौँ। शिला शालिग्राम जाने बाटो चाहिँ यतैबाट हो,
यताबाट चाहिँ पर्वत जिल्ला पुगिन्छ।
पर्वत जिल्ला पुगिँदो रहेछ।
अझै स्याङ्जामै छौँ। अब
तिनवटा जिल्ला। अहिले चाहिँ हामी स्याङ्जामा छौँ। अघि हामी पारि गुल्मीबाट आयौँ,
जय हो
अब यताबाट
खै होला।
यताबाट
नमस्कार, जय हो।
जय हो जय हो जय हो, हरे शरणम जय हो, सबैको कल्याण होस्। विराट शालिग्रामको दर्शन गर्न।
यहाँ चाहिँ मन्दिर रहेछ गणेशजीको। र यहाँ विष्णु अनामिका भगवान शङ्कर विराजमान हुनुहुँदो रहेछ।
जय हो
जय शम्भो,
जय शम्भु भोलेनाथ। भोलेनाथको दर्शन भयो। राम सीता यता होइरहन्छन् रहेछ।
सीताराम मन्दिर भगवान
सीताराम भगवान की
जय हो,
विराट शालिग्राम शिला की जय।
जय हो।
यहाँ यस्तो लेखेर छ, पढेर सुनाइदिउँ।
श्रीराम चरणम श्रीराम तारणम। मेरा सम्पूर्ण प्रियजनहरू मेरो जीवनको अन्तिम यात्रामा सामेल हुनुभएकोमा यहाँहरूप्रति आभारी छु। मेरो शव विसर्जन गरी यहाँहरू हाँसी खुसीका साथ मृत्युलाई सत्य सम्झेर राम नाम सत्य छ भन्दै आफ्नो घरतर्फ लाग्नुहोला। मेरो अबको यात्रा वैकुण्ठतर्फ हुनेछ।
यहाँ एक थोक भन्नुपर्ने रहेछ, थप्नुपर्ने रहेछ।
बोल जय होस्,
यो म मृत्यु भइसके पछाडि मात्र होइन, राम राम सत्य छ भन्ने चाहिँ जीवितै हुँदा हजुरहरूलाई ज्ञात होस् भनेर भन्नुपर्ने रहेछ।
ज्ञात होस्।
राम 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 नाम सत्य।
जय हो।
त्यो चाहिँ त्यो चाहिँ मृत्युका समयमा मात्र होइन कि जिउँदै हुँदा पनि राम नाम सत्य हो भन्ने चाहिँ ज्ञात
राम नाम सत्य साह्रै दिव्य, तर लेख्न चाहिँ दिव्य लेख्यो।
यहाँबाट पारी पर्वत है, यो पल्लाबाट पारी पर्वत,
हुनुपर्छ सबैलाई भन्ने कुरो।
ए उता पारी पर्वत है,
हरे कृष्ण। ल हामी उता पारी देख्न सक्छौँ।
पारी पर्वत। यो हाम्रो शिलाजी चाहिँ स्याङ्जामै विराजमान हुनुहुन्छ।
अब हामी यो क्षेत्रमा आइपुगेका छौँ, हामीले देख्न सक्छौँ।
विराट शालिग्राम भगवानको दर्शन पनि भयो है। ल
राधे राधे। नारायण
परिक्रमा लैदिनु भयो गण्डकी लैदिनु भयो।
त्यही त परिक्रमा हेरेको उहाँकै सम्पत्ति, अब उहाँलाई इच्छा हुँदा राख्नुहुन्छ, उहाँलाई इच्छा नभई लानुहुन्छ, के गर्ने।
जय होस्। परिक्रमा गरौँ, एक झमक परिक्रमा गरौँ होला।
परिक्रमा गर्ने ठाउँ गण्डकी माताले समाहित गर्नुभएको छ आफैमा।
त्यो ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। शालग्राम भगवानको शालग्राम क्षेत्रको समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। यति बेला हजुरहरू समक्ष हामी सेतीबेडी धाम, जहाँ विशाल शालिग्राम भगवान जो विश्वकै एक मात्र तीर्थस्थल, पवित्र धार्मिक स्थल, जो पर्वत जिल्ला र गुल्मी जिल्ला र स्याङ्जा जिल्लाको सङ्गम स्थल, अत्यन्तै पवित्र पावन तीर्थस्थलमा यति बेला हामी आइपुगेका छौँ र तीर्थयज्ञ तीर्थ प्रचारात्मक कार्यमा हामी लागि परिरहेका छौँ। हरेक तीर्थको महिमालाई चाहिँ देश विदेश समक्ष पुर्याउनुपर्छ। हाम्रा नेपालका देशमा भएका जति पनि ओझेलमा परेका तीर्थहरूलाई अगाडि ल्याउनुपर्छ र ती तीर्थहरूमा गएर त्यहाँका महिमालाई सबै समक्ष पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। र यहाँको महिमा हामीले हजुरहरूलाई बताउन त बताएकै छौँ, तर पनि विशेष रूपमा यसै ठाउँमा आइपुग्दा यहीँ रहनुहुने स्थानीयवासी हाम्रो गुरुदेव हुनुहुन्छ, यहाँ सेवा पनि गर्नुहुन्छ, पूजन पनि गर्नुहुन्छ। श्रद्धेय गुरुदेव, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो पण्डित हरि पराजुली, म यस शालिग्राममा नित्य पूजा गर्छु।
पण्डित हरि पराजुली गुरुदेव हुनुहुन्छ। शालिग्राम भगवानको यहाँ नित्य सेवा गरेर रहनुभएका यहीँका पुजारी हुनुहुन्छ हाम्रा गुरुदेव र उहाँसँगै हामी यहाँको महिमा हजुरहरूलाई सुनाउन पाउँदाखेरि हामी पनि हर्षित भएका छौँ। गुरुदेव, यहाँको विशेष महिमा शालिग्राम शिला कहिलेदेखि यहाँ रहनुभयो, कहिलेदेखि विशेष यहाँ पूजन हुन लाग्यो र यहाँको खास महिमा के छ बताइदिनुहोस्।
नारायण हरि हरि। ओम नमो भगवते वासुदेवाय। स्याङ्जा पर्वत गुल्मी गण्डकी लुम्बिनी धवलागिरी तीन जिल्ला तीन अञ्चल काली गण्डकी र सेती खोलाको सङ्गममा अवस्थित विश्व विराट शालिग्राम प्राकृतिक विष्णुको अवतार भनेर मानिएको छ। विश्वमा शालिग्रामको महत्त्व मात्र काली गण्डकीमा हुन्छ। काली गण्डकीमा अनेक प्रकारका शालिग्राम पाइन्छन्, जस्तै चिल्लो आकार, गोलाकार, शङ्खाकार, चक्राकार लगायत अनेक प्रकारको शालिग्राम पाइन्छ। त्यसमध्येमा एक प्रकारको शङ्ख आकार विराट स्वरूप शालिग्राम भनेर हामीले यो शालिग्रामलाई मानिएको छ। र विशेष गरेर यो यस्ता ठुला पत्थरहरू काली गण्डकीमा अन्यत्र पनि भेटिन्छन्, तर विशेष यसमा मान्यता दिनुको मुख्य कारण के छ भनेदेखि र कुनै निश्चित दिन रातिको समयमा यहाँ आएर गण्डकी स्नान गरेर शालिग्रामको जुन अगाडिपट्टि बसेर तपस्या ध्यान गरियो भनेदेखि त्यो दिन रातिको समयमा गाई कराएको शङ्ख बजेको आवाजहरू प्रत्यक्ष पाइने र कुनै भक्तजनहरूले यहाँ आएर आफूलाई लागेका कुनै दुःखका कुराहरू यहाँ आएर प्रकट गर्यो भनेदेखि त्यो पुरा हुने भएको हुनाले यहाँ चाहिँ शालिग्राम विष्णुको रूपमा मानेर पूजा गर्दै आएको शालिग्रामको महत्त्व रहेको र परापूर्वकालदेखि नै मान्दै आइएको विराट स्वरूप शालिग्रामको महत्त्व छ। यस ठाउँमा यस नजिकका जुन स्याङ्जा पर्वत गुल्मी लगायत नेपाल अधिराज्यबाट र कता न इन्डियाबाट पनि जो यहाँ भक्तजनहरू आउँछन् र ती भक्तजनहरू आउने भनेको यहाँ आएर काली गण्डकीको स्नान गरेर शालिग्रामको दर्शन गर्ने र शालिग्रामको दर्शन गर्यो भनेदेखि आफ्नो जुन आफूलाई लागेका जुन कुरा हुन् ती चाहिँ पुरा हुन्छ भन्ने एउटा मान्यता अनुसार भगवान् शालिग्रामको पूजा हुन्छ। शालिग्रामको स्थानमा यस ठाउँमा मुख्य पर्वहरू छन्, जस्तै हरिशयनी, हरिबोधनी, एकादशी, मकर सङ्क्रान्ति र वैशाख सङ्क्रान्ति मुख्य यी पर्वहरूमा यहाँ ठुलो मेला लाग्छ। त्यो मेला लाग्ने भनेको कालीगण्डकीको स्नान गरेर शालिग्राम विष्णु भगवानको दर्शन हो र धेरै ठाउँबाट धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू आउँछन्। भक्तजनहरूले आफ्नो मनकल्पना पुरा गर्नका निमित्त यहाँ आफ्नो सानो एउटा सत्यनारायणको पूजादेखि लिएर रुद्री लक्ष्यवर्ती, विवाह व्रतबन्ध, सप्ताह पुराण लगायतका अनेक आफ्नो आफ्नो कल्पना अनुसारको धार्मिक कार्य हुन्छ। विशेष गरेर विष्णु भगवानको रूपमा भनेर शालिग्राम भगवान विष्णुको महत्त्व छ। नारायण हरि हरि।
यो त भयो यहाँको महिमा बताइदिनु भयो। यहाँसम्म आइपुग्नको निमित्त भक्तहरू जस्तै काठमाडौँबाट आउनु पर्यो, बुटवलबाट, चितवनबाट आउनु पर्यो, कुन कुन माध्यम भएर कसरी कसरी आउन सक्नुहुन्छ त्यो बताइदिनुहोस् न।
नारायण हरि। जस्तै अब यस ठाउँमा आउनलाई स्याङ्जा पर्वत गुल्मी तिनै जिल्लाबाट नाका खुलेको छ अहिले। तिनै जिल्लाबाट जस्तै अब बुटोलबाट आउनु पर्यो भने कालीगण्डकी मिर्मे हुँदै आउन सकिन्छ र रिणी हुँदै अर्बिनी हुँदै आउन सकिन्छ र यता स्याङ्जातिरबाट स्याङ्जा गलिङबाट पनि आउन सकिन्छ, वालिङबाट आउन सकिन्छ र पर्वत सदरमुकाम कुस्मादेखि आउन सकिन्छ र यहाँ चारै दिशाबाट आउने बाटो खुल्ला छ अहिले र यस ठाउँमा।
समादरणीय भक्त सज्जन, हजुरहरूले सुनिहाल्नुभयो यहाँको विशेष महिमा। शालग्रामम भगवानको क्षेत्र भनेको त्योभन्दा ठुलो पुण्यको क्षेत्र, पवित्र क्षेत्र अन्य कहीँ पनि हुन सक्दैन। र हामी हरिद्वार, बनारस, काशी, गया, भारतका विभिन्न स्थानमा अनेकौँ लाखौँ करोडौँ खर्च गरेर गइरहेका हुन्छौँ तीर्थयात्राको निमित्त भनेर।
तर हाम्रै देशमा भएका हाम्रा तीर्थहरूलाई, यस्ता पवित्र पावन तीर्थहरूलाई हामीले चिन्न सकेका छैनौँ भनिन्छ नि, नजिकको तीर्थ हेला भने जस्तै स्थिति सिर्जना भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले यो अभियानको मार्फतबाट, दीप टेलिभिजनको मार्फतबाट हजुर हामी सबैलाई हाम्रै नेपालमा रहेका यी पवित्र प्राचीनतम जो पुराणमा हाम्रा धर्मशास्त्रहरूमा पनि व्याख्या भएका तीर्थहरू जति पनि छन्, यी तीर्थहरूको महिमा सबै समक्ष पुर्याउँ भन्ने हाम्रो उद्देश्य छ। र यो उद्देश्य अनुसार हजुरहरूले पनि हेरिरहनु भएको छ, जति पनि हेरिरहनु भएको छ सम्पूर्ण भक्त सज्जनहरू एकपटक आइपुग्नै पर्ने ठाउँ हो सेतीबेडी धाम, विराट शालिग्रामको क्षेत्र। हजुरहरूलाई यही जानकारी गराउँदै हाम्रो गुरुदेवले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको निमित्त धन्यवाद व्यक्त गर्दै।
नारायण हरि हरि, जय हो, कल्याण होस् ल, विश्वको कल्याण होस्। एकपटक यहाँ आउने प्रयास गर्नुहोला।
हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरण सर्वलोकैकनाथं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ यस्य स्मरणमात्रेण जन्म संसारबन्धनाद् विमुच्यते नमस्तस्मै विष्णवे प्रविष्णवे। नमः समस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मनिशेषेण पावनानि च सर्वसा युधिष्ठिरं शान्तनवं पुनरेवाभ्यभासत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कर्म चन्त प्राप्नुयुर्मानवा शुभं को धर्म सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्।
ॐ निरस्तपरावसुः ॐ प्रज्ञावादान् दूरमेव राजं गच्छति विप्रवाह।
भीष्म उवाच जगत्प्रभो देवदेवम् अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन् स्तुवन् नमस्यं च यजमानस्तमेव च। अनादिनिधनं विष्णु सर्वलोकमैश्वर लोकाध्यक्ष स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्।
ॐ भूर्भुवस्वर।
ब्रह्मण्य सर्वधर्माणां लोकानां कीर्तिवर्धनं लोकनाथम् अद्भुतं सर्वभूता भवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मत या भक्त्या पुण्डरीकाक्षं तवैरचेन्नर सदा परमं यो महत्तेज परमं यो महत्तप परमं यो महत्ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्यय पिता। यतः सर्वाणि भूतानि
ॐ भूर्भुवस्वर। ॐ वैश्वानराय यदक्षदान्तमैश्वरनामस्य विश्वस्य ज्योतिष्यस्मै लोकभवः।
भवन्त्यादियुगागमे यस्मिन् च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगत्राथस्य भूपते विष्णुनाम सहस्रं मे शृणु पापभयापहं।
ॐ
यानि नापानि गौगाणि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि वक्ष्यातानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुवषट्कारो भूतभव्यभवत्प्रभो भूतकृत भूतविद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमं गति अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च।
दृश्यमानां कर्माणां माधवं हरे गोविन्द वंशीर्वंशो गोपीजनवल्लभ
योग योग विदाम्बे नेता प्रधान पुरुषेश्वर नरसिंह वपु श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थाणुर्भूतादिनिधिरप्यय सम्भवो भावनो वर्ता प्रभव प्रभुरीश्वर स्वयंभू शम्भुरादित्य पुष्पराक्षो महास्वन अनादिनिधनो दाता विधाता दातुरुत्तम अप्रमेयो ऋषिकेश पद्मनाभ मरप्रभो विश्वकर्मा मनुस्तस्ता विश्वस्त विरोधुवा अग्रह्या शाश्वत कृष्णो लोहिताक्षो प्रतर्दना प्रभु तस्ते ककुद्धाम पवित्रं मङ्गलं परम ईशान प्राणदा ज्येष्ठ प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमो धन्वी मेधावी विक्रम क्रम अनुत्तमो दुरादर्श कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वरेत प्रजाभवः संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्धि सिद्धि सर्वाधिरच्युता वृषा कपिरपे आत्मा सर्वयोग विनिश्रित वसुर्वसुर्मना सत्य सामात्मा संमित सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा विशाकृते रुद्रो भौ शिरापा भ्रुर विश्वयोनि शुचिश्रवा अमृत
यशदः ॐ तद्विष्णु परं पदं सदा पूर्वदैव शिवादं विवादं कृष्णेतद्यो विष्णुर्य परमं पदम्। ॐ ॐ विष्णु वै सच्चिदानन्दं परमादिपुरुष वैष्णव परमादिपुरुष विष्णु संशय वायु
बृहति
सस्वतस्थाणुर्वरारोह महातपा सर्वग सर्वविद्वानु विश्वक्सेनो जनार्दन वेदो वेदविदा वेङ्गो वेदाङ्गो वेदवित्कपि लोकाध्यक्षो सुराध्यक्षो धर्माध्यक्ष कृता कृता चतुरात्मा चतुर्व्यूह चतुर्दंष्ट चतुर्भुज राजेशो वक्ता सहिष्णुर्जगदादिदा अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामन प्रांशुर् अमोघ सुरुचिर्जित सुचिरुर्जित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम वेद्यो वेद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपो श्रीमा न मेयात्मा महाधृतिकमयी श्वासो मयि वर्ता श्रीनिवास सदां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पते मरीचिर्दमनो हंस सुपर्णो भुजगत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदिक्सिंह सन्दाता सन्धिमास्तिरा अजो दुर्मर्षण सस्ता विश्रुतात्मा सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्त्रग्वी वाचस्पतिरुदारधे अग्रणी ग्रामणी श्रीमा न्यायुरेता समीरिण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तनो निवेतात्मा संवृत सम्प्रमर्दन अहं संवर्धतो वन्नीर निरोधरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदिक् विश्वविग्विभो सत्कर्ता सत्कृता साधुर्जह्नुर्नारायणो नरः असंख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकिच्यते सिद्धार्थ सिद्ध संकल्प सिद्धित सिद्धि साधना वृषायी वृषभो विष्णुर् वृषपर्वा वृषोदरा वर्धनो वर्धमानस्य विविक्ता श्रुतिसागरा शुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नेकरूपो बृहद्रूपो सुविष्ट प्रकाशन ओजस्तेजो द्वितीयर प्रकाशात्मा प्रतापन रिद्धस्पष्टाक्षरो मन्त्र चन्द्रासुर्भास्कराद्युतिः अमृता सुद्भवो भानु सुबिन्दु सुरेश्वर औषधं जगता सेतु सत्यधर्म पराक्रम भूतभव्यभवन्नाथ पवन पावनो नर कामः कामकृत्कान्त काम काम प्रद प्रभो योगाधिकृति युगवर्तो नैकमायो महासन अदृश्यो व्यक्तरूपः सहस्राजितनन्दजितम् इष्टो विशिष्टशिष्टेन शिखण्डी नौसो विषक्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधर अच्युत प्रत्य प्राण प्राणदो वासवानुज अपां निधिरधिष्ठान अप्रमत्त प्रतिष्ठित स्कन्दो स्कन्दधरो दुर्यो वरदो वायुवाहन वासुदेवो बृहत्पानुर्आदिदेवो पुरन्दर अशोकस्तारण सुर सौरसौरीर्शनीश्वर अनुकूलस्तावरद पद्मी पद्म निवेक्षण पद्मनाभोरअविन्दाक्ष पद्मगर्भ शरीरविदः महतिरिद्धो वृद्धात्मा महाक्षो गरुडध्वज अतुल सर्वो भीम सामयज्ञो हविहरि सर्वलक्षण्य लक्षण्यो लक्ष्मीमान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदर सह महीधरो महाभाग वेगवान मितासन उद्धव शोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसायो व्यवस्थान संस्थान स्थानतो ध्रुव परद्धि परमस्पृष्ट तुष्टपुष्ट सुवेक्षणा रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम वैकुण्ठो पुरुष प्राण प्राणद प्रणव पृथो हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः ऋतो सुदर्शन काल परमेष्टि परिघ उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणा विस्तार स्थावण स्थाणो प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिवीर्णथविष्टः थविष्टो भूर्धर्म यूपो महामख नक्षत्र नेमि नक्षत्री समछाम समीहन यज्ञ महेश क्रतुसत्र सदां गति समदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सुमुख सुखोद सुखद सुहृद मनोहरोचित क्रोधो वीरबाहुर्विदारण स्वापन स्ववशे व्यापी नैकात्मा नैककर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मगुद्धर्मकृत धर्मी सदसक्षरमक्षरम् अवैज्ञात सहसासु विधाता कुलरक्षणः गभस्तनेमि सप्तस्थ सिंहभूतमहेश्वर आदिदेवो महादेवो देवेशो देवविद्गुरु उत्तरो गोपतिर्गुप्ता ज्ञानगम्य पुरातन शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरि दक्षिणा सोमपो मृतपं सोमपो मृतपा सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्धुर्दासार सत्तदम्पति जीवो विनायता साक्षी मुकुन्दो मित विक्रम अम्बो नदिरन्तात्मा महोदधे सयन्तक अजो महार स्वभाव्यो जितामित्र प्रमोदन आनन्दो नन्दरानन्द सत्यधर्मा त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति पदश्री तथा लक्ष्यो महासिंह कृतान्तकृत महावराह गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तचक्र गदाधरः इदं कृष्णाय इदं नमः।
गोपीनाथ श्रीअस्तु गौरं विभावै वृन्दावन दृष्टिः। हरिः ॐ भूस्वाहा इदं विष्णवे नमो। ॐ भुवः स्वाहा इदं अच्युताय नमो। ॐ स्वः स्वाहा इदं नारायणाय नमो। ॐ भूर्भुवः स्वाहा इदं अनन्ताय इदं नमः। ॐ हरिः ॐ सहस्रशीर्षपुरुष सहस्राक्ष सहस्रपाद सर्वत्र प्रतिष्ठं दशाङ्गलं स्वाहा। इदं कृष्णाय नमः। ॐ पुरुषे इदं सर्वं मुखामृतपुरुषेशानं यदन्नेनातिरोहतिः स्वाहा। वेदासङ्गोचित कृष्णो दृढ सङ्कर्षणोचित वरुणो वारुणो विश्वपुष्कराक्षो महासन भगवान् भगानन्दी वनमाली हलायुध सदन्वा खण्ड परशुरे दारुणो द्रविडपदा दिवस्पेद सर्वविद्व्यासो वाचस्पति रयो निजं
ॐ यथा बाणस्य महिमा अतो ज्यागंसि पुरुषपादोऽस्य विश्वभूतानि त्रिपादस्य मृतं दिविः स्वाहा। इदं इदं कृष्णाय इदं ॐ यथा बाणस्य महिमा अतो ज्यागंसि पुरुषपादोऽस्य विश्वभूतानि त्रिपादस्य मृतं दिविः स्वाहा। इदं कृष्णाय इदं नमः।
त्रिसामा सामग साम निर्माणं भेषजं विखप सन्न्यासकृत्सम शान्ति निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्ति सृष्टा कुमुद कुमलेक्षण गोहितो गोपतिर्गौता वृषभाक्षो परप्रिय अनिवर्ति निवितात्मा संचेता क्षेम किच्चिव श्रीवत्सवत्स श्रीवास श्रीपति श्रीमताम्बर श्रीध श्रीधर श्रीनिवास श्रीनिधि श्रीविवाहन श्रीधर श्रीकर श्रेय श्रीमल्लोकत्रयाशय स्वङ्ग स्वच्छ सङ्ग सदानन्दो नन्द ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कीर्तिर्छिन्न संशय उदीर्ण सर्वताक्षोर अनिश सत्सत्य स्थिर भूषणो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिमान रचित कुम्भो विशदात्मा विशोधन अनिरुद्धो प्रतिरता प्रतिनोमित विक्रम कालनेमिहा वीर शूरशौरि सुरेश्वर सुरजनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरि कामदेव कामपाल कामिकान्त कृतागम अनिर्देश्य वपुर्विष्णुरानन्तो अनन्तो धनञ्जयः हीरनन्तो धनञ्जय ब्राह्मण्यो ब्रह्मकित् ब्रह्म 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 विवर्धन ब्रह्मविद् ब्रह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्रह्मण प्रिय महाकर्मो महाकर्म महाक्रमो महाकर्म महातेज महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाहवि स्तव्यस्तव प्रिय स्तोतुं स्तुतितोतरण प्रिय पूर्ण पूरयिता पुण्य पुण्यकीर्तिर्नामय मनोजवस्तीर्थकरो वसुरेपा वसुप्रद रे वसुप्रदो वासुदेवो वसुर्वसुर्मनाहवि सद्गति सत्कृता सत्ता सद भूति सत्परायण सुरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुना भूतवासो वासुदेव सर्वसुर्निलयो नल दर्पः दर्पदो दीप्तो दुर्धर्षोत पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति सदानः एकोनैक सबकीकम क किं यत् तत्पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलं
ॐ त्रिपादोर्ध्वभूते पुरुषपादोऽस्य भूर्भुवः ततो विषङ्गतमतिशासनाः शनैरभि स्वाहा। इदं कृष्णाय इदं नमो। तस्मात् विराडजायत विराजो अधिपुरुषः जातो अध्यरिच्यत पश्चाद् अथापुरः पौपुरः स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ यत्पुरुषेण हविषा देवा यज्ञम् अतन्वत वसन्तो वस्य सीदाज्यं ग्रीष्म इदं शरद्धभिः स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ सप्तास्यासन् परिधि सप्तशृङ्गः कृता देवा यद्यज्ञं तन्वानः अभद्रं पुरुषान् पशुं स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ तमेकं परिषि प्रोक्षन् पुरुषं जातमैव तेन देवा ऐजन्त साध्या ऋषयस्तये स्वाहा। इदं कृष्णाय इदं नमः। तस्माद् सर्वभूतसंवृतं पृषदागं पशुगं स्तागं चक्रे वायव्यानि आरण्यान् ग्राम्याश्च स्वाहा। इदं कृष्णाय इदं नमः। तस्माद् सर्वभूतसंवृतं पृषदागं पशुगं स्तागं चक्रे वायव्यानि आरण्यान् ग्राम्याश्च स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ तस्माद् सर्वभूतरीच सामानि जगिरि छन्दागंसि जगिरि तस्मात् यजुस्तस्मादजायतः स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ तस्मादश्वाजायन्त एके चोभयादतः तस्मादश्वाजायन्त एके चोभयादत गावो जगिरे तस्मात् तस्माज्जाता जावय स्वाहा। इदं कृष्णाय इदं ॐ यत्पुरुषं व्यदधु कतिधा व्यकल्पयन् मुखं किमस्य कौ बाहु कावुरूपादाभूच्यते स्वाहा।
सुवर्णवर्ण हेमाङ्गो वराङ्गश्चन्दनाकृति वीरः विषमः शून्यो घृता शिरश्चलञ्चलः मानी मानदो मान्यो लोकसामी त्रिलोकगी सुमेधो मेधजाधन्य सत्यमेधाधराधर तेजोवृत्ति दुतिधर सर्वशास्त्र वितम्बर प्रग्रहो निग्रहो व्यग्रो नेकसिंहो गताग्रजा चतुर्मूर्तिश्चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्विध दिवेदेकपात् समावर्तो निवितात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तुस्तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम
इदं कृष्णाय इदं नमो। तस्मादश्व ॐ यत्पुरुषं व्यदधु कतिधा व्यकल्पयन् मुखं किमस्य कौ बाहु कावुरूपादभूच्यते स्वाहा। इदं कृष्णाय इदं नमो। ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्य पृथक् तदस्य यदोस्य पद्भ्यागं शूद्रोरजायतः स्वाहा। इदं कृष्णाय इदं नमो। चन्द्रमा मनुष्यो जातः चक्षुः सूर्यो अजायत मुखादिन्द्रश्चाग्निश्च प्राणाद् वायुरजायतः स्वाहा। इदं कृष्णाय इदं नमो। नाभ्यासिदन्तरिष्णं शिश्नो पद्भ्यां भूमिं विश्वलोकात् तथा लोकागमकल्पयन् स्वाहा।
कृतागम उद्भव सुन्दर सुन्दर रत्ननाभलोचन अर्को वासना सिंही जयन्त सर्वविजयी सुवर्णबिन्दुरक्षोभ्य सर्व वागीश्वरेश्वर महाराजो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्य पावन नील अमृता अमृता सोमृतवपु सर्वज्ञ सर्वतोमुख सुलभ सुभूत सिद्ध शत्रुक्षेत्रो तापन शत्रुजित् शत्रुपापन न्यग्नो दमोदर शाश्वत सारुरान्ध्र निषूदन सहस्राक्षी सप्तजीव सप्तयुवा सप्तवाहन अमूर्तिर्गोचिन्त्यो भयकृत भयनाशन अनुमेयत् स्थूलो गुणभिन्निर्गुणो महान अतीत सदित सच्च प्राग्वंश वंशवर्धन भारविद्गत्यो योगी योगी स सर्वकामद आश्रम सम र छाम सुपर्णो वायुवाहन धनुर्धनो धनुर्वेदो दण्डो दमयिता दम अपराजित सर्वसौ नियन्ता नियमो यम सत्यवान् सात्विक सत्य सत्यधर्म पराकण अभिप्राय व्ययारोह प्रियकृत्प्रीतिवर्धन विहाय सगतिर्ज्योति सुरुचिर्हुतभुग् विभुग् रविर्विरोचन सूर्य सवितार विलोचन अनन्तो हुतभुग् भोक्ता सुखदो नैकतोऽग्रज निर्विण्णो स अनिवीर्णो सदामर्षो लोकाधिष्ठानमद्भुतं सनातनातनतमः कपिल कपिरभ्यय स्वस्ति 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 दक्षिण अरुद्र कुण्डलीं चक्री विक्रमूर्जित शासन सप्ताधिक सप्त शिशिर सर्वरीकर अक्रूरोपेशलो दक्षो दक्षिणं चमिणाम्बर विदत्तमो वितवय पुण्य श्रवण कीर्तन उत्तारणो दुष्कृत्या पुण्यो दुःस्वप्ननाशन वीरः रक्षण सन्तो जीवन पर्यवस्थित अनन्त रूपनन्द तिर्जितमन्युर्भयप चतुरस्तो वीरात्मा विदिशो व्यादिशो दिश अनादि पूर्वो लक्ष्मी सुवीरो रुचिराङ्गद जननौ जन जन्मादिर्भीमोर्भीम पराक्रम आधार निलय दाता पुष्पहास प्रजागर उदक सप्ताचार प्राणदा प्रणव प्राण
इदं कृष्णाय इदं नमः। ॐ नाभ्यासिदन्तरिष्णु विष्णवत पद्भ्यां विश्वलोकात् तथा लोकागमकल्पयन् स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ वेदावेशं पुरुषोत्तमां परादिति वर्णतं तद्भुवः सर्वाणि रूपाणि विचिन्त्य धीरनामानि कृत्वा विहरन्यदार्थे स्वाहा। इदं कृष्णाय इदं नमो। धाता पुरस्तात् प्रजाजहार शक्रप्रभृत्वान् तत्र तमेव विद्वान् अमृतैव भवति नान्यपन्था यमाय विद्यते स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ यज्ञेनं यज्ञमयजन्त देवतानि धर्माणि प्रथमानि तेनाकं यमानशनन्ति यत्र पूर्वे साध्या सन्ति देवाः स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ भू स्वाहा इदं विष्णु इदं नमो। ॐ भुव स्वाहा इदं शिवाय इदं नमो। ॐ स्वाहा इदं नारायणाय इदं नमो। भुव स्वाहा इदं हन्ताय इदं नमः। हरिः ॐ। हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्य चन्द्रां हिरण्मयीं लक्ष्मी जातवेदो मावहे स्वाहा। इदं श्रियै इदं ॐ तां त्वावजातवेदो दक्षिणानुपगामिनीं यस्यां हिरण्यमिन्दयं कामश्वं पुरुषानहं स्वाहा। इदं श्रियै इदं नमो।
तत्त्वमाण प्राण निलय प्राणवित् प्राण जीवन तत्त्वं तथा विधेयकात्मा जन्म मृत्यु जरातिगम भूर्भुवः
अश्वपूर्वां रथमध्यां हस्तिनाद प्रबोधिनीं श्रियं देवीं भगवतीं
विष्णुषतां स्वाहा।
स्वस्तरुतार सविता प्रपितामह यज्ञ यज्ञपतिर्यज्ञ यज्ञ यज्ञवाहन यज्ञविद्य यज्ञ यज्ञभुक् यज्ञ साधन यज्ञन्तकृत यज्ञ गुह्यमन्नमन्ना देवता आत्मयोनि स्वयं जात वेखान समगायन ये देवकी नन्दनस्तस्य सिद्धोपापनाशन शङ्खवृन्दकी चक्री शङ्खगन्धा शङ्खधन्व गदाधर रथङ्ग पायण चोपा सर्वप्रहरणायुध सर्वप्रहरणायुध सर्व प्रहरणायुध।
इदं श्री इदं नमो कां सस्मितां हिरण्यप्राकारमार्द्रां ज्वलन्तीं दीप्तां तर्पयन्तीं परमेष्ठितां पद्मवनां त्वामिहोपय श्रियं स्वाहा। इदं श्री इदं नमो चन्द्रां प्रभासनश्यां ज्वलन्तीं श्रियं लोकदेवां जुष्टामुदारां तां पद्मिनीं शरणमहं प्रपद्ये लक्ष्मीं नश्यत्वां त्वां वृणहे स्वाहा। इदं श्री इदं नमो आदित्यवर्ण तमसोऽधिजातो वनस्पतिस्तव वृक्षो तवेव तस्य फलानि तपसा ददन्ति मायां च राय्याश्च बाह्या लक्ष्मी स्वाहा।
ॐ इति ॐ नमः इति इदिदं कीर्तनीयस्य केशवस्य महात्मना नाम्नां सहस्रं दिव्यानां मशेषेण प्रकीर्तितम्।
इदं श्री इदं नमो उपैतु मा देव सखा प्रीतिश्च मणिना सह प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मि कीर्तिं प्रीति ददातु मे स्वाहा।
ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
इदं श्री इदं नमो उपैतु मा देव सखा प्रीतिश्च मणिना सह प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मि कीर्तिं प्रीति ददातु मे स्वाहा।
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
इदं श्री इदं नमो क्षुत्पिपाशामलां ज्येष्ठ्यां लक्ष्मीं नाशयामि अभूतिं हर्षं ऋतिं च सर्वाणि मे गृहात् स्वाहा।
श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव, लक्ष्मीपते के सब वासुदेव।
इदं श्रियै इदं नमो गन्धद्वारं दुर्दर्शां नित्यपुष्टां करिष्णम् ईश्वरिकं सर्वभूतानां त्वमिहोपय श्रियं स्वाहा। इदं श्रियै इदं नमः।
ओम नमो भगवते वासुदेवाय।
ॐ रथद्वारं दूरदर्शां नित्यपुष्टां करिष्यां ईश्वरिकं सर्वभूतानां त्वमिहोपय श्रियं स्वाहा।
कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पितासुतम्।
इदं श्रियै इदं नमो। ॐ मनसतावो मागोतिं वाचं सत्यमसि मयि तस्मै नागरूपमनुष्य मयि श्री श्वेतां यशः स्वाहा।
ॐ ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविज्ञानगम्यं वन्दे विष्णुं भववैरणा सर्वलोकैकनाथम्।
इदं श्रियै इदं नमो। कर्तमेन वृषा भूता मयि समवकर्दमः श्रियं वास मे कुले मातरं पद्ममालिनीं स्वाहा। इदं श्रियै इदं नमो। आपसृजन्तु स्मृतानि च कृतं वश मे गृहण सदैव मातरं श्रियं वासय मे कुले स्वाहा।
ॐ आत्मानं परमं ध्यायति सरस्वतीविरुद्धं विद्यातेजस्तमो बुद्धिं मन्त्रमुदाहरेत्।
इदं श्रियै इदं नमो। आर्दां यकरिणीं यष्टिं पिङ्गलां पद्ममालिनीं चन्द्रां हिरण्मयी लक्ष्मी जातवेदो मावहे स्वाहा।
ॐ हरिर्विदध्यात्मव सर्वरक्षं नस्ताङ्घ्रि पद्मपदगन्ध पिष्टधरारि चर्मासिगते शापसं नष्टगुणेशबाहो जलेषु मां रक्षत मत्स्यमूर्ति अधो गणेभ्यो वर्णसुपासा तलेषु माया बटवा मनोव्यात्रि विक्रम केवतुस्वरूपा दुर्गेशव्याजिमुखादिषु प्रभोपाया निष्मोसुरयुतपारि विमुञ्चतु यस्माटासं तिष्णे विनर्दुन्नप्तं सगर्वा रक्ष सोमात्वनि यज्ञल्प सदं चैन्नीतसरो वराह रामोदिपुत्रे सुतविप्रवासे सलक्ष्मणो व्यातर्दागस्वान् महामुग्धधर्मादखिला प्रमादा नारायण पातु नरसा स दत्तस्तयोगा दत्तयोगनाथ पायत् गुणेश कपिलकर्म मन्दात् सनत्कुमारो वत्गामदेवा शेषामदेवलनाथ वर्षवर्य पुरुषात् सदान्तरात् कूर्मो हरिमां निर्यादेशा धन्वन्तरिर्भगवान् पादपत्यात् गन्धाद्वयादिशतनिश्चितात्मा यज्ञस्य लोकादवता जनान् तद्बलोगणात्तदवसाद इन्द्र द्वैपायनो भगवान् प्रबोधात् बुद्धस्तु पाखण्ड गणप्रमादात् कल्की कले कालमलात् पातु धर्मावनायुर्कितावतार मां केशभोगदे अप्रातरप्यत् गोविन्द आसङ्ग भवातु वेणो नारायण प्राण उदान शक्ति मध्यन्दिने विष्णुरेन्द्र पाणि देवोपराण्ये मधुग्रधन्वा सायं त्रिधामावतु माधवो मम दोषे ऋषिकेश उदातरात्रे निशीत एको पद्मनाभ श्रीवत्सधामा प्ररात्र ईशा प्रत्युष ईशा सिद्धरो जनार्दन दामोदर वेदन सिद्ध्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्ति चक्रं युगान्तानन्तिग्ननेमि भ्रमं समन्ताद् भगवत्प्रयुक्तं गन्धग्धितं जगदीशैन्यवाचो वक्षं यथावात् सकौदास गदेश निष्पर्शन विस्फुलिङ्गे निष्पिण्डि निष्पिड्य जितप्रियासि कुष्माण्डवै नायकेक्षरक्ष भूतग्रां चूर्णैश्चूर्णयरि त्वं यातुदान प्रमतुपेतमात्रे विषादविप्रा भगवतिष्ठिं दरिद्र विद्रा वै कृष्णपूर्त भीमस्वनवे विरायण कम्पायन त्वं तिग्मधारा शिवराजशैनां ईश प्रयुक्तो मोचिन्दिचिन्दि चक्षुंसि सर्वसाधयति सा मघोना मरपाप यन्नो भयं वा ग्रहेभ्यो भूत्येतुभ्यो निभयव तसरिषिभ्यो शिभ्यो भूतेभ्यो भ्यो वा सर्वाण्येतानि भगवान् नामरूपास्तकीर्तनात् परन्तु संशयं सद्येन श्रेयपतिपका वरुणो भगवान् स्तोत्रस्तो वसन्दो वै प्रभु रक्ष सजकेशवो विसक्षण सनाभवि सर्वापतिवरे नाम रूपायन इदानीन बुद्धिन्द्रिय मन प्राण पादपार्षदभूषणा यथा हि भगवानेव अवस्थितः सर्वसत्यक्षतनान्न सर्वे पुनः
इदं श्रियै इदं नमो। आर्दां पुष्करिणीं पुष्टिं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयी लक्ष्मी जातवेदो मावहे स्वाहा। इदं श्रियै इदं नमो। तां भाववार जातवेदो लक्ष्मीमानुपगामिनीं यस्यां हिरण्यं प्राबुद्ध्यं गावदवास्यस्नानेभ्यं दक्षिणानां स्वाहा। इदं श्रियै इदं नमः। आदित्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् स्वाहा। इदं श्रियै इदं नमः। ॐ भू स्वाहा। इदं विष्णवे इदं नमः। भुवः स्वाहा। इदम् अच्युताय इदं नमः। स्वाहा। इदं नारायणाय इदं नमः। भूर्भुवः स्वाहा। इदं अनन्ताय इदं नमः। हरिः ॐ। वेदनामाग्निः गच्छाग्नित्वं वेदनामास्य श्री विष्णुस्तेजैवायं इह तिष्ठः संवेदहि यस्मिन् भूर्भुवस्सुः भवः। हरिः ॐ। ॐ भू स्वाहा। इदं विष्णवे इदं नमो। भुवः स्वाहा। इदम् अच्युताय इदं नमो। स्वाहा। इदं नारायणाय इदं नमो। भूर्भुवः स्वाहा। इदं अनन्ताय इदं नमः। हरिः ॐ। वायुनो अच्युत एनसैः स्वाहा। इदं विष्णवे इदं नमो। वायुनो विश्ववेदसे स्वाहा। इदं विष्णवे इदं नमो। यज्ञं पायि हरे विभो स्वाहा। इदं विष्णवे इदं नमो। सर्वं पायि श्रीपते स्वाहा। इदं विष्णवे इदं नमो। पायिनो अनन्तवेक पायु तदय पायु पृथ्वी पायि गर्भिस्तत श्री विष्णु स्वाहा। इदं विष्णवे इदं नमो। पुनरुर्ध्वनिवर्तस्व विष्णु ईशा ईशा पुनर्नपायंस स्वाहा। इदं विष्णवे इदं नमो। शर्यानि वर्तस्व विष्णुपिन्नस्व धार विश्वस्न्या विश्व तस्करिः स्वाहा। इदं विष्णवे इदं नमः। ॐ अज्ञातमेदनज्ञातमेतस्य क्रियते मेध विष्णु तदस्य कल्पयत्वगमेव यथा यथा तथं स्वाहा। इदं विष्णवे इदं नमः। प्रजापति विष्णु तत्त्वदानि अनुविश्वजातानि परितावो यत्कामस्तु मस्तन्वस्तु वै गमिष्यामः उतं ऋणियं स्वाहा। इदं विष्णवे इदं नमः।
यथैकात्मनुभावानं विकल्परहितस्वयं भूषणायुधलिङ्गाकार शक्ति समाय वा तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरिपातुको सर्वेषु रूपेण सदा सर्वत्र सर्वगा दिक्षु दिक्षु दमता समन्तादन्तर्बहिर्भगवान् नारसिंह प्रहापयल्लोकभयं सुनेन स्वतेजसाग्रस्त समस्ततेजा स्वतेजसाग्रस्त समस्ततेजा।
ॐ भू स्वाहा। इदं विष्णवे इदं नमो। भुवः स्वाहा। इदम् अच्युताय इदं नमो। स्वाहा। इदं नारायणाय इदं नमो। भूर्भुवः स्वाहा। इदम् अनन्ताय इदं नमः। ॐ अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः स्वाहा। इदं गुरवे इदं नमो।
ॐ विष्णवे नमः।
विश्वक्षणाय स्वाहा। इदं विश्वक्षणाय इदं नमो। शनकाय स्वाहा।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यस्नाङ्गवन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं।
इदं शनकाय इदं नमो। इदं सनातनाय स्वाहा। इदं सनातनाय इदं नमो। सनन्दनाय स्वाहा। इदं सनन्दनाय इदं नमो। सनत्कुमाराय स्वाहा। इदं इदं नमो कवये स्वाहा। इदं कवये इदं नमो हवये स्वाहा। इदं हवये इदं नमो अन्तरिक्षाय स्वाहा। इदम् अन्तरिक्षाय इदं नमो प्रबुद्धाय स्वाहा। इदं प्रबुद्धाय इदं नमो ओम पिप्लायनाय स्वाहा। इदं पिप्लायनाय इदं नमो आविहोत्राय स्वाहा। इदं आविहोत्राय इदं नमो उर्मिलाय स्वाहा। इदं उर्मिलाय इदं नमो चमसाय स्वाहा। इदं चमसाय इदं नमो करभाजनाय स्वाहा। इदं करभाजनाय इदं नमो नारदाय स्वाहा। इदं नारदाय इदं नमो कपिलाय स्वाहा।
वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तुते।
इदं कपिलाय इदं नमो यम भागवताय स्वाहा। इदं यम भागवताय इदं नमो भीष्मदेवाय स्वाहा। इदं भीष्मदेवाय इदं नमो शुकदेवाय स्वाहा। इदं शुकदेवाय इदं नमो जनकाय स्वाहा। इदं जनकाय इदं नमो सदाशिवाय स्वाहा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीगोविन्दाय नमो नमः।
इदं सदाशिवाय इदं नमो प्रह्लादाय स्वाहा। इदं प्रह्लादाय इदं नमो भ्रमणे स्वाहा। इदं भ्रमणे इदं नमो बलराजाय स्वाहा। इदं बलराजाय इदं नमो स्वयंभुवाय स्वाहा। इदं स्वयंभुवाय इदं नमो गरुडाय स्वाहा।
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति।
इदं गरुडाय इदं नमो हनुमते स्वाहा। इदं हनुमते इदं नमो अमरीषाय स्वाहा। इदं अमरीषाय इदं नमो व्यासदेवाय स्वाहा। इदं व्यासदेवाय इदं नमो उद्धवाय स्वाहा। इदं उद्धवाय इदं नमो युधिष्ठिराय स्वाहा। इदं युधिष्ठिराय इदं नमो भीमाय स्वाहा। इदं भीमाय इदं नमो अर्जुनाय स्वाहा। इदम् अर्जुनाय इदं नमो नकुलाय स्वाहा। इदं नकुलाय इदं नमो सहदेवाय स्वाहा। इदं सहदेवाय इदं नमो विदुराय स्वाहा।
श्रीकृष्ण गोविन्द हरे मुरारे श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
इदं विदुराय इदं नमो विश्वनाथाय स्वाहा। इदं विश्वनाथाय इदं नमो भीषणाय स्वाहा। इदं भीषणाय इदं नमो श्रीकृष्ण चैतन्याय स्वाहा। इदं गौराय इदं नमो नित्यानन्दाय स्वाहा। इदं नित्यानन्दाय इदं नमो श्री अद्वैताय स्वाहा। इदं अद्वैताय इदं नमो पंडित गदाधार देव्य स्वाहा।
ॐ नमो भगवते वासुदेवाय नमः।
इदं पंडित गदाधार देव्य इदं नमो ओम श्री वासदेव्य स्वाहा।
ॐ आत्मानं परमं ध्याये ध्येयं सर्वशक्तिविरुतं विद्यातेजस्तपोमूर्तिं मन्त्रमुदाहरेत्।
इदं श्री वासदेव्य इदं नमो श्री गोपाय स्वाहा। इदं श्री गोपाय इदं नमो सनातनाय स्वाहा। इदं सनातनाय इदं नमो भट्ट रघुनाथाय स्वाहा।
ॐ हरिर्विदध्यन्मं सर्वरक्षामनस्ताङ्गि पद्मापदकेन्द्रपृष्ठे धरारिचर्मासिगते सुधापासन्नाष्टगुणेश बाहु जलेषु मां रक्षतु मत्स्यमूर्ति यादव गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटुवा त्रिविक्रमाखे वतुविस्वरूप दुर्गेश टप्याचिमुखादिषु प्रभु प्रथम च गर्वा रक्षत सोमात्मनि यज्ञकल्पशतं चैनीतधरो वराह रामोदिकूटे सदविप्रवासे स्वक्ष्मणो व्याघ्रकाकस्मन् मामुग्रधर्मादखिला प्रमादा नारायण पातु नरसासात् दत्तस्तयोगा तथयोगनाथ पायत् गुणेश कपिल कर्मबन्धात् सनत्कुमारवत कामदेवादय शीर्षा मां पतिदेवलेनाथ देवर्षिवर्या पुरुषाचरान्तरात् कुर्मो हरि मां निरया विशेषात् धन्वन्तरि भगवान् पातु पत्यात् द्वन्द्वात् भयात् दिशमुनिजितात्मा यज्ञस्य लोकादवता जनान्तात्मलोकनात् क्रोधवसादहिन्द द्वैपायनो भगवान् प्रबोधात् बद्धस्तु पाखण्डगणात् प्रमादात् कल्कि कले कालमलात् पातु धर्मामनायुर्कृतावतार मां केशवो गदया प्रातरभ्यत् गोविन्दा सङ्गभमातवेणु नारायण प्राण उदान शक्ति मध्यन्दिने विष्णुरेन्द्र पाणि देवो परान्ये मधुग्रधन्वा सायं ते धामावतु माधवो मां दोषे ऋषिकेश उदातरात्रे निशीते गोवत्पद्मनाभ श्रीवत्सधाम पररात्रि स प्रत्युषै शशिधरो जनार्दन दामोदर वेदनिषद्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्ति चक्रं युगान्तान्नलतिग्मनेमि भ्रमन् समन्ताद् भगवत् प्रयुक्तं दन्दग्धि दन्दग्धि ऋषेण्यमासु कक्षं यतवात्स कौतासम्
इदं भट्ट रघुनाथाय इदं नमो श्री शिवाय स्वाहा। इदं श्री शिवाय इदं नमो श्री गोपालभट्टाय स्वाहा। इदं गोपालभट्टाय इदं नमो दाशरघुनाथाय स्वाहा। इदं दाशरघुनाथाय इदं नमो सतावकाचार्याय स्वाहा। इदं सतावकाचार्याय इदं नमो श्री नवदेव धाम्ने स्वाहा। इदं नवदेव धाम्ने इदं नमो मायापुरी योगपीठाय स्वाहा। इदं मायापुरी योगपीठाय इदं नमो अन्तरङ्गाय स्वाहा। इदं अन्तरङ्गाय इदं नमो प्रणमस्यै स्वाहा। इदं प्रणमस्यै इदं नमो पद्माय स्वाहा। इदं पद्माय इदं नमो महालक्ष्म्याय स्वाहा। इदं महालक्ष्म्याय इदं नमो ओम अन्तरङ्गाय स्वाहा। इदं अन्तरङ्गाय इदं नमो प्रणमस्यै स्वाहा। इदं प्रणमस्यै इदं नमो पद्माय स्वाहा। इदं पद्माय इदं नमो महालक्ष्म्याय स्वाहा। इदं महालक्ष्म्याय इदं नमो गङ्गाय स्वाहा। इदं गङ्गाय इदं नमो यमुनाय स्वाहा। इदं यमुनाय इदं नमो सरस्वत्यै स्वाहा। इदं सरस्वत्यै इदं नमो गोप्यै स्वाहा। इदं गोप्यै इदं नमो गङ्गाय स्वाहा। इदं गङ्गाय इदं नमो गायत्र्यै स्वाहा। इदं गायत्र्यै इदं नमो तुलस्यै स्वाहा। इदं तुलस्यै इदं नमो पृथिव्यै स्वाहा। इदं पृथिव्यै इदं नमो गवे स्वाहा। इदं गवे इदं नमो यशोदाय स्वाहा। इदं यशोदाय इदं नमो देवहूत्यै स्वाहा। इदं देवहूत्यै इदं नमो देवक्यै स्वाहा। इदं देवक्यै इदं नमो रोहिण्यै स्वाहा। इदं रोहिण्यै इदं नमो ओम सीताय स्वाहा।
गदे शनिस्पर्शन विस्फुलिङ्गे निष्पिण्ड निष्पिटजित प्रियासि कुष्माण्डवैनायकक्षरक्षोभूतग्रहं चूर्ण चूर्णयानि त्वं यातदान प्रमतपेत मातृ विशाच विप्रागा गुरुविष्णुधरेन्द्र विद्रावै कृष्णपूर्त भीमस्वनुरेजितानि कम्पयनु त्वं तिग्मधारा शिवरारि सैनामि सप्रयुक्तो मम छिन्दी छिन्दी चक्षुंसि चर्म चतनन्द्रथादय दिशामगो नामर पाप सत्सम।
इदं सीताय इदं नमो द्रौपद्यै स्वाहा। इदं द्रौपद्यै इदं नमो कुन्त्यै स्वाहा। इदं कुन्त्यै इदं नमो रोहिण्यै स्वाहा। इदं रोहिण्यै इदं नमो सत्यभामाय स्वाहा। इदं सत्यभामाय इदं नमो जामवत्यै स्वाहा। इदं जामवत्यै इदं नमो नागनद्यै स्वाहा। इदं नागनद्यै इदं नमो लक्ष्मणाय स्वाहा। इदं लक्ष्मणाय इदं नमो कालिन्द्यै स्वाहा। इदं कालिन्द्यै इदं नमो भद्राय स्वाहा।
ॐ नमो भगवते तुभ्यं वासुदेवाय प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च यन्नो भयं ग्रह भवत्केतुभ्यो निभेव च सरिषिभ्यो तक्षुभ्यो भूतेभ्यो वा सर्वाण्येतानि भगवन्नामरूपास्तकृतनत्यं संशयं सद्वेन श्रेय प्रतिपका गरुडो भगवास्तोदस्तो वसन्तमय प्रभु रक्षसे किच्चे विश्वक्सेन सनावै सर्वापदि हरे नाम रूपाय न इदानीं न बुद्धिन्द्रिय मन प्राणं पान्तु पार्षदभूषणा यथा हि भगवान् एव वस्तुतः सत्य सत्यनान्न सर्वे यतना समुद्रवा यदैकात्मभावानं विकल्परहितः स्वयंभूषणा लिङ्गाका दत्ते शक्ति समायवा तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरिसत् पातु सर्वेश्वरोपेर्न सदा सर्वत्र सर्वगा दिक्षु दिक्षु दमतः समन्तादन्तर्बहिर्भगवन् नरसिंह प्रहापयल्लोकभयं स्वनेन स्वतेजसाग्रस्तसमस्ततेजा स्वतेजसाग्रस्तसमस्ततेजा
इदं भद्राय इदं नमो मित्रविन्दाय स्वाहा। इदं मित्रविन्दाय इदं नमो श्रीरामने स्वाहा। इदं श्रीरामने इदं नमो सुदाम्ने स्वाहा। इदं सुदाम्ने इदं नमो ईश्वरकृष्णाय स्वाहा। इदं ईश्वरकृष्णाय इदं नमो लवङ्गाय स्वाहा। इदं लवङ्गाय इदं नमो अर्जुनाय स्वाहा। इदम् अर्जुनाय इदं नमो ओम वसुधाम्ने स्वाहा। इदं वसुधाम्ने इदं नमो विशालाय स्वाहा। इदं विशालाय इदं नमो सुबलाय स्वाहा। इदं सुबलाय इदं नमो श्रीरामाय स्वाहा। इदं श्रीरामाय इदं नमो श्रीकृष्णाय स्वाहा। इदं श्रीकृष्णाय इदं नमो नर्मसखिभ्यो स्वाहा। इदं नर्मसखिभ्यो इदं नमो प्रियनर्मसखिभ्यो स्वाहा। इदं प्रियनर्मसखिभ्यो इदं नमो सहचरेभ्यो स्वाहा। इदं सहचरेभ्यो इदं नमो सर्वगोपालेभ्यो स्वाहा। इदं सर्वगोपालेभ्यो इदं नमो नन्दाय स्वाहा।
नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च।
इदं नन्दाय इदं नमो उपनन्दाय स्वाहा। इदं उपनन्दाय इदं नमो सुनन्दाय स्वाहा। इदं सुनन्दाय इदं नमो महानन्दाय स्वाहा। इदं महानन्दाय इदं नमो शिवानन्दाय स्वाहा।
अहमेवासमेवाग्रे नान्यत् यत् परं पश्चादहं यदेतत् यो वशिष्येत सोऽस्म्यहं।
इदं शिवानन्दाय इदं नमो प्राणन्दाय स्वाहा। इदं प्राणन्दाय इदं नमो सदानन्दाय स्वाहा।
ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा वासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचिसनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्।
इदं सदानन्दाय इदं नमो गुरवे स्वाहा। इदं गुरवे इदं नमो सर्वान्त गुरवे स्वाहा। इदं सर्वे उमान्त गुरवे इदं नमो सत्यगुरवे स्वाहा। इदं सत्यगुरवे इदं नमो श्री चैतन्य मनोष्टम स्थापितं येन भूतले स्वयं रूपकदामयं ददाति स्वापदान्तिकं स्वाहा।
ॐ नमो भगवते वासुदेवाय नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवैरणं सर्वलोकैकनाथं।
इदं रासाचार्य इदं नमो वन्देहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितां तं सजीव साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितां च स्वाहा।
हरे ॐ। ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिकुं सर्वत्र श्रुत्वा तिष्ठदशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्चाप्यं उदामृतस्य सानो यदन्येनातिरोहति एतावान् समयमातो जायास पुरुषः पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं देवी त्रिपादूर्धौ पुरुषः पादोस्येहावत् पुनः ततो विखं व्यक्रामशासनान् शनि अभि ततो विराट जायत विराजो अधिपुरुषः सजातो अतिरिच्यत पश्चात् अतो पुरः तस्मात् सर्वत्र सामानि जग्निरे छन्दागुंसिरे तस्मात् तस्मात् जाता जावया तञ्जन्यं परेकि प्रोक्षण पुरुषं जातमग्रतः तेन देवा ऐजन्त सात्यारिकसजे यत्पुरुषं यदधुः कतिधा प्रकल्पयन्न मुखं किमस्यासीत् किं बाहु किमुरु पादा उच्यते ब्राह्मणो समुखमासीत् बाहुराजन्यः कृतः उरु तदस्य तद्वेषः पद्म्याङ्गुं शूद्रो अजायत चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखादग्निर्जायत नाभ्या आसीदन्तरिक्षगुं शिष्णोर्द्यौः समवर्तत पृथिव्यां भूमिर्दिशा श्रोत्रात् तथा लोकान् अकल्पयन्न यत्पुरुषेण हविका देवा जनमतन्वता वसन्तोऽस्यासीदा जङ्ग्रीक्मैन्वा शरदभि सतास्या सर्पैर्गस्तैः सप्तसमिधः कृताः देवा जन्नन्तन्वान अवन्दन् पुरुषं पशुम्।
इदं गुरुवराङ्ग राधाकृष्ण सर्ववैष्णव तत्त्वेदं नमो नमो। विष्णुपादाय कृष्णपृष्ठाय भूत श्रीमते भक्तिवेदान्त स्वामी नामिने स्वाहा। इदं शतभागधारे इदं नमो नमस्ते सरस्वती गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे स्वाहा। इदं शतभागाचार्य इदं नमो नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त सरस्वती नामिने स्वाहा। इदं परम गुरुवे नमो श्रीवासवाणी देवी दैताय पावनविग्रहण समन्तविज्ञानदायिने प्रभवे नमः स्वाहा। इदं परम गुरवे नमो माधुर्य प्रेमालय श्री रूपानुगभक्ति श्री गौर करुणा विग्रहाय नमस्तुते स्वाहा। इदं परम गुरवे नमो नमस्ते गौरवाणी श्रीमते वृन्दावन रूपानुगुरुदास सिद्धांत ध्वन्तहारिणे स्वाहा। इदं परम गुरवे नमो ओम नमो गौरकिशोराय साक्षात् गौरागमूर्तये विपादं रक्षामृपादं जायते नमः स्वाहा। इदं परापर गुरवे नमो नमो श्री गुणदाय सच्चिदानन्द नामने गौरक्षेत्री स्वरूपाय रूपानुगर्गाय ते स्वाहा। इदं महागुरवे नमो गौराविर्भाव गुणस्तम निर्विशेष सगुणप्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः स्वाहा। इदं परमश्री गुरवे नमः ओम वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः स्वाहा। इदं सर्ववैष्णवेभ्यो नमो नमो महावदन्याय कृष्णप्रेम प्रदाय कृष्णाय कृष्ण चैतन्यामने गौरतुषे नमः स्वाहा।
ॐ जन्येन जनवजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना तेहनाकं महिमानः सचन्द्रजतपूर्वे साध्याः सन्ति देवाः अद्याः संवृतः पृथिवेरसाचविश्वकर्मणः समवर्तदाग्रे तस्य विदतु
इदं गौराय नमो पञ्चतत्त्वात्मकं कृष्ण भक्तरूप स्वरूपकं भक्तावतार भक्ताभ्यं नमामि भक्तशक्तिकं स्वाहा। इदं गौराय नमो पञ्चतत्त्वात्मकं कृष्ण भक्तरूप स्वरूपं भक्तावतार भक्ताभ्यां नमामि भक्तशक्तिकं स्वाहा।
मे तन्मतस्य देवतमा जानमग्रे वेदाहमे तं पुरुषं मान्तमादित्यवर्णं तमसा परस्तात्तमेव विदित्यातिर्मितमेति नान्यः पन्था विदते नाया प्रजापतिशतिगर्भे अन्तर्जायमानो बहुधाभिजायते तस्य योनिं परिपश्यन्ति धीरा तस्मिन् अतस्पुरुणानि विश्वा जो देवेभ्यो जो देवानां पुरोहिता पूर्वो जो देवेभ्यो जातो नमोर्चाय ब्रह्मैरुचं ब्रह्मन् जनयन्तु देवाग्रे तद्वन्न जस्तैवं ब्राह्मणो विद्या तस्य देवा असन्वसे श्रीसते लक्ष्मी च पत्न्यान् बहुरात्रे पार्श्वेन स्नानि रूपसिनो व्यातं स्नन्निघाणम् ॐ मयि घाण सर्वलोकं मयि घाण हरि ओम।
इदं पञ्चतत्त्वाय नमो हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते स्वाहा। इदं कृष्णाय नमो दैतां सुरतगुं निर्ममो मन्दमतर्गतमत् सर्वसुपदां भोजो राधा मदनमोहन स्वाहा। इदं मनोन्मोहनाय नमो वृन्दारण्य कल्पद्रुमाणि श्रीमद् रत्नागार सिंहासनस्थे श्रीमद् राधा श्रीलगोविन्द गौरकृष्टालि विशेषं नमस्करामि स्वाहा। इदं अविद्यादिदेव गोविन्दाय नमः। ओम श्रीमान् रासरसाराणि वंशीवटतस्थितकर्तनवेणु गोपी गोपीनाथ श्री स्वाहा।
ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च गोपालबालं भुवनैकपालं संसारि मायामतिमोहजालं यशो विशालं शिशुपालकानं बालं मुकुन्दं मनसां स्मरामि।
इदं प्रयोजनाय देव गोपीनाथाय नमो तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते प्रणमामि हरिप्रिय स्वाहा। इदं राधिकाय नमो ललिताय स्वाहा। इदं ललिताय नमो श्यामलाय स्वाहा। इदं श्यामलाय नमो विशाखाय स्वाहा। इदं विशाखाय नमो चम्पकलताय स्वाहा। इदं चम्पकलताय नमो सुचित्राय स्वाहा। इदं सुचित्राय नमो तुङ्गविद्याय स्वाहा। इदं तुङ्गविद्याय नमो इन्दुलेखाय स्वाहा। इदं इन्दुलेखाय नमो रम्यदेवी स्वाहा।
जय जय श्री राधा रमण प्रभो, जय जय
इदं रम्यदेवी नमो सुदेवी स्वाहा। इदं सुदेवी इदं नमो कुन्दलताय स्वाहा। इदं कुन्दलताय इदं नमो धन्याय स्वाहा। इदं धन्याय इदं नमो मङ्गलाय स्वाहा।
नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर।
इदं मङ्गलाय इदं नमो पद्माय स्वाहा। इदं पद्माय इदं नमो शैब्याय स्वाहा। इदं शैब्याय इदं नमो भद्राय स्वाहा। इदं भद्राय इदं नमो ताराय स्वाहा। इदं ताराय इदं नमो धनिष्ठाय स्वाहा।
ओम नमो भगवते वासुदेवाय नमः।
इदं धनिष्ठाय इदं नमो तुलस्यै स्वाहा।
ओम विष्णवे नमः, नरसिंहाय नमः, शालग्रामाय नमः।
इदं तुलस्यै इदं नमो रूपमञ्जरे स्वाहा। इदं रूपमञ्जरे इदं नमो अनङ्गमञ्जरे स्वाहा।
ओम इष्टदेवताय नमः, कुलदेवता, ग्रामदेवता, वास्तुदेवता, स्थानदेवता, सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवीभ्यो नमः, सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमो नमः।
इदं अनङ्गमञ्जरे इदं नमो रतिमञ्जरे स्वाहा। इदं रतिमञ्जरे इदं नमो गुणमञ्जरे स्वाहा। इदं गुणमञ्जरे इदं नमो लवङ्गमञ्जरे स्वाहा। इदं लवङ्गमञ्जरे इदं नमो विलासमञ्जरे स्वाहा।
आत्मानं परमं ध्याय ध्येयं सप्तशक्तिविरुतं विद्यादेस्तववर्तिं मन्त्रमुदाहरेत्।
इदं विलासमञ्जरे इदं नमो रसमञ्जरे स्वाहा।
ओम हरिविद्यार्जन सर्वक्षम नस्तङ्गे पद्मपदकेन्द्र पृष्ठधरार चर्म शिखरे शापपासन्नाष्टकुरेष्ट बाहु जले समं रक्षत मत्स्यमूर्ति यादव गणेश वरुणसुवास कलै सुमाया वटुवामनो त्रिविक्रम सेवतु दुर्गेष्ट मुखादि शुभपायन सिंह सुरेतपारि हेमन्त चतुर्यसमहटासं दिशे विनिर्दिन्यपतं सगर्भा राक्षसो माधवनि एकल्प सदप्चैनित धरो वराह रामदिकुटे सद्विर्वासि सलक्ष्मणो व्यात् भर्ता महामुग्रधर्मादखिल प्रमाद नारायण पातु नरसासा दत्तसर्गतथयोगनाथ पायत पुण्यस्य कपिलकर्मन्दात् सनत् कुमार कामदेवादयस्य
इदं रसमञ्जरे इदं नमो मञ्जुलाली मञ्जरे स्वाहा। इदं मञ्जुलाली मञ्जरे इदं नमो कास्तूरी मञ्जरे स्वाहा। इदं कास्तूरी मञ्जरे इदं नमो सर्वसखीभ्यः स्वाहा। इदं सर्वसखीभ्यः इदं नमो सर्वसहचरीभ्यः स्वाहा। इदं सर्वसहचरीभ्यः इदं नमो सर्वसंगिनीभ्यः स्वाहा। इदं सर्वसंगिनीभ्यः इदं नमो सर्वरङ्गिनीभ्यः स्वाहा। इदं सर्वरङ्गिनीभ्यः इदं नमो वृषभानुभ्यः स्वाहा। इदं वृषभानुभ्यः इदं नमो वृषभानुगणेभ्यः स्वाहा। इदं वृषभानुगणेभ्यः इदं नमो कीर्तिदाय स्वाहा। इदं कीर्तिदाय इदं नमो सर्वकार्ष्णेभ्यः स्वाहा। इदं सर्वकार्ष्णेभ्यः इ
नारायण प्राणदान शक्ति मध्य विष्णु इन्द्रपाणि देव परान्य मधुकृतान्वासाय पितामह दोषे ऋषिकेश रात्रि निशितेको शिवसदां परात्रैष प्रत्युषैष श्रीधर जनार्दन दामोदर वैदक प्रभाते विश्वेश्वर भगवान कालमूर्ति चक्रमिकान्ता नन्तिगुणे भवन समतद्भगत प्रयुक्तम तन्दग्धन्दृशनवाचको वाचको दासगते संशोधन अविस्फुलिङ्गे अविस्फुलिङ्गे निष्पिण्डि निष्पिडिजित प्रयासे कुष्माण्ड वै नायक एक रक्षा भूतग्राम चूर्ण चूर्ण मैदान मातृ विषाद विभ्रागागोर्दिष्टिन् दरिद्र विद्रा वै कृष्णपूर्त भीमसनुहृदयन कम्पयन तप्तिगुन्धारा शिवराय सैनमी सप्रयुक्त भवसन् चक्षु साधयसिदा दिशा मगुना मरपाप सप्सम यन्नो वयं केतु च सरिषि भवतन्ति भूते अवयवा सर्वान्यतानि भगवान् नाम रूपाच कीर्तनात् पयन्तु संसारं सद्वेन श्रेयपति भगवान् गरुडो भगवान् स्तोता तोमा सन्दमाय प्रभु रक्ष शिशुकिच्चव विचक्षण सनामि सर्वपति हरे नाम रूपायन धान्यापतीन्द्रिय मन प्राण पान्तो पार्षद यथै भगवान् वास्तु सत्यनान्न सर्वयन्त्र समुद्रवा यथैकात्मनवाहन विकल्प भूषणादिलिङ्गगत समाव तेनैव सत्यमानेन सर्वको भगवान् हरिपाद सर्वस्वरूपेण सदा सर्वत्र सर्वग यदिक् दिक् समतर्वै भगवान् नारसिंह प्रापय लोकवयं सरेण स्वतेज सागरस्त समस्त तेजा।
ॐ नारायणाय स्वाहा। इदं नारायणाय इदं नमो कारणादिशायिने स्वाहा। इदं कारणादिशायिने इदं नमो गर्भदशायिने स्वाहा। इदं गर्भदशायिने इदं नमो क्षीराब्धिशायिने स्वाहा। इदं क्षीराब्धिशायिने इदं नमो वैकुण्ठधाम्ने स्वाहा। इदं वैकुण्ठधाम्ने इदं नमो वासुदेवाय स्वाहा। इदं वासुदेवाय इदं नमो संकर्षणाय स्वाहा। इदं संकर्षणाय इदं नमो प्रद्युम्नाय स्वाहा। इदं प्रद्युम्नाय इदं नमो अनिरुद्धाय स्वाहा। इदं अनिरुद्धाय इदं नमो गोलोकधामिने स्वाहा। इदं गोलोकधामिने इदं नमो मथुराधामिने स्वाहा। इदं मथुराधामिने इदं नमो शालिग्रामाय स्वाहा। इदं शालिग्रामाय इदं नमः ओम मत्साय स्वाहा। इदं मत्साय इदं नमो कुर्माय स्वाहा। इदं कुर्माय इदं नमो वराहाय स्वाहा। इदं वराहाय इदं नमो नृसिंहाय स्वाहा। इदं नृसिंहाय इदं नमो वामनाय स्वाहा। इदं वामनाय इदं नमो संकर्षण रामाय स्वाहा। इदं संकर्षण रामाय इदं नमो ओम रघुनाथ रामाय स्वाहा। इदं रघुनाथ रामाय इदं नमो जामदग्नि रामाय स्वाहा। इदं जामदग्नि रामाय इदं नमो बुद्धाय स्वाहा। इदं बुद्धाय इदं नमो कल्किने स्वाहा। इदं कल्किने इदं नमो सर्वे गुणावतारेभ्यः स्वाहा। इदं सर्वे गुणावतारेभ्यः इदं नमो सर्वे मन्वन्तरावतारेभ्यः स्वाहा। इदं सर्वे मन्वन्तरावतारेभ्यः इदं नमो सर्वे वियोगवतारेभ्यः स्वाहा। इदं सर्वे वियोगवतारेभ्यः इदं नमो श्री वृन्दावनधाम्ने स्वाहा।
ॐ आत्मानं परमं ध्यायं सरस्वती विरुद्धं विदास्तमूर्तिं यमुदमुदारे तमारिविदधर्म सर्वक्षं संग्रिपदं वतकेन्द्र विश्वेत राज्यर्मासिकते चावा सन्दासगुणे स्वभाव चले समां रक्ष मत्स्यमति यादव गणे स्वासा
इदं श्री वृन्दावनधाम्ने इदं नमो श्री वृन्दावनाय स्वाहा। इदं श्री वृन्दावनाय इदं नमो मोदिवेनी धामिने स्वाहा। इदं ओम सेतीबेनी धाम्ने स्वाहा। इदं सेतीबेनी धाम्ने इदं नमो जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द स्वाहा।
यादव गणे वर्ण सुभाष तारे सुभाय बटुमामनो व्यात
इदं पंचतत्त्वाय इदं नमो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे स्वाहा।
ओम हरि ओम आत्मानं परमं ध्यायं सरस्वती विरुद्धं विदातस्तमूर्तिं यमुदमुदारे तमारि तदर्म सर्वक्षं संग्रिपदं पतङ्ग विश्वेत राज्यर्मा सुगुणे स्वभाव जले समां रक्ष मत्स्यमति यादव गणे वर्ण स्वासा थले सुभाय बटुवामन त्रिविक्रम के मुत्सुरेश राके जीवका दिशो पायन निष्मन सुरेत पारी बेवन सते समाटा संदिशे वृन्दे नप्रंस गर्भा गर्भा
इदं राधाकृष्णाभ्याम इदं नमः। ओम भू स्वाहा। इदं विष्णवे इदं नमो भुव स्वाहा। इदं अच्युताय इदं नमो सो स्वाहा। इदं नारायणाय इदं नमो भूर्भुवः स्वाहा। इदं अनन्ताय इदं नमः।
देवर्षि पुरुषाचन भगवान पादपत्ताचन तद्वाय दिशमनि कल्की कले कालमला प्रभात धर्म बनाएर किताबतार माम केशव गदाय प्रार्थना गोविन्द आशंवात वेणु नारायण प्राणवदान शक्ति मतंजनि विष्णु इन्द्रवाणी देव वरण्य मधुकृतनु सायन्ति रामत माधवन दोषे ऋषिकेश रात्रि सीता गोविंद अवश्य वसदाम पररात्र प्रत्युष सीता जनार्दन दामोदर वेदन शतम प्रभाति विश्वेश्वर भगवान कालमूर्ति चक्रम तारन तिगुने विरामन समतल भगवत प्रक्तम तन्दक दन्दक सेनवाच विचमतवाद सको दासगति संजना विष्णुलिंगे निष्पिण्डि निष्पिटि क्रियासी कुष्माण्ड वै नायक रक्ष भूतग्राम चूर्ण चूर्ण्यानि तम मैदान प्रवत वेतमाति विषाद विराग दिशिन दरिद्र विद्या वै केशवूर्त विहसरारि दान कमन तन्तिक दार शिवराय जैन विषप्रक्तम तिन्दि सक्षण साधन सदन साधय दिशा मगन अमर पाप येनो वयं केतुप्य निभय वत्स सरिषि भूते भवे वा सर्वान्यतानि भगवान् नाम रूपाच कीर्तन पाइन्त सन्दन सदेव संकुचम गरुडो भगवान् तथा सोवसनमा प्ररक्ष सर्वापति हरे नाम रूपाइन ध्यान इन्द्रिय मन प्राण कान्तवासी यथाइ भगवान् वस्त्र सत्यनारायण सर्वयत्र सत्यवा यथैकात्मनवान विकल्प रहित भूषणायुत लिङ्गादि तत्संशमय तेनैव सत्यमानेन सर्वक भगवान् पातु सर्वेश्वर सदा सर्वत्र सर्वदा यदि अन्तर्भेद भगवान् नारसिंह परमेश्वरेण स्वतेजसा।
ओम प्रभु ओम नमः स्वाहा। ओम अच्युताय नमः स्वाहा। ओम संस्कृताय नमः स्वाहा। ओम नमो ओम नमो वामदेवाय गोब्राह्मणाय सदाय कृष्णाय गोविन्दाय नमः स्वाहा। इदं कृष्णाय नमः।
ओम आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमतां परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वराय पूजितं मया देव परिपूर्णं तदस्तु मे।
ओम पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
यदक्षरपदभ्रष्टं मात्राहीनं च भवेत् तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वर।
ॐ भूर्भुवः स्वः
ओम आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे।
वासुदेव विष्णु ददातु स्वस्ति नारायण स्वस्ति नः पद्मनाभ पुरुषोत्तम ददातु स्वस्ति न विष्णु स्वस्ति न ऋषिकेश स्वस्ति न वैनतेय स्वस्ति न जनार्दन भगवतो ददातु स्वस्ति स्वस्ति सुमङ्गल श्रीकृष्ण सच्चिदानन्द सर्वेश्वरेश्वर ददातु।
ओम महादेव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति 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 ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति यतो यतः सर्वं।
श्रीकृष्ण स्मरणं करोमि। ओम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
समादरणीय भक्त भागवतहरू, हामी अवधि नै विशेष स्थानमा छौँ र हामी यो एकदमै विशेष स्थानमा छौँ आज भगवान शालग्राम र भगवान शालग्राममा पनि विशेष हामी यो विश्वकै अद्भुत विशाल शालग्राम हाम्रो पछाडि देखिराखेका छौँ। यहाँ देख्न सक्छौँ तल यो शालग्राम भगवानलाई परिक्रमा गर्न भनेर पहिला मार्ग बनाइएको थियो, त्यो चाहिँ गण्डकीले आफूमा समाहित गर्नुभयो। यहाँ कहिलेकाहीँ के देख्न पाइन्छ भने यसरी यो गण्डकी बढेर अहिले हेर्नुहोस् त गण्डकी यति तलबाट बग्नु भएको छ, तर यस तलबाट बग्नुभएकी गण्डकी पनि कुनै समय चाहिँ हामीले के देख्न सक्छौँ भने यो यसरी माथि आएर यो माथि पुरै शालग्राम भगवानको माथिबाट पूर्ण स्नान गराएर भगवानलाई चाहिँ पूर्ण रूपमा चाहिँ स्नान गराउँदै पूर्ण रूपमा भगवानलाई चाहिँ नुहाइदिएर बग्ने गर्नुहुन्छ। र भगवान शालिग्रामको यो दिव्य स्वरूप यहाँ यसलाई सेतीबेनी तीर्थ भनेर पनि भनिन्छ, सेतीबेनी धाम भनेर पनि भनिन्छ। उताबाट आएकी सेती र यताबाट आएकी कालीको यो बिल्कुल सङ्गम स्थलमा चाहिँ बहनु भएको छ, भगवान विराजमान हुनुहुन्छ। र यहीँबाट यतापट्टि हाम्रो यो क्षेत्र हाम्रो यो ठ्याक्क दाहिनेपट्टि भएको चाहिँ पर्वत भयो। हामी अहिले यहाँ स्याङ्जामा छौँ र यतापट्टि हाम्रो पछाडिपट्टि चाहिँ गुल्मी भयो, तिनवटा जिल्लाको सङ्गम स्थलमा रहेको यो दिव्य तीर्थ क्षेत्र रहेको छ। यहाँ विशाल भगवान शालिग्राम र यहाँ राज्यमा, यहाँ हाम्रो राष्ट्रमा कुनै प्रकारका अनिष्टहरू हुँदै गर्दा, हाम्रो राष्ट्रमा कुनै प्रकारका चाहिँ ठुला परिवर्तनहरू हुने समयमा यो ठाउँमा चाहिँ भगवान शालिग्रामले कम्पन गर्नुहुन्छ, भगवान शालिग्राम चाहिँ काँप्नुहुन्छ भन्ने जनविश्वास रहिआएको छ। र यहाँका हामीले विविध व्यक्तिहरूसँग यस सम्बन्धमा चर्चा गर्दाखेरि पनि सो कुरा यहाँका व्यक्तिहरूले आफ्नो अनुभूतिहरू हामीलाई बताउनु पनि भयो। र सँगसँगै यो बडो गजब चाहिँ के छ भने अनेक प्रकारका विविध प्रविधिहरू लगाएर यसरी भगवान शालिग्रामलाई चाहिँ बारबेर गरेर राख्न सक्छन्, तर भगवानलाई कसले बाँध्न सक्ने, कसले बार्न सक्ने, भगवान केवल भक्तिको डोरीद्वारा मात्र बाँधिनुहुन्छ, जुन यशोदा मैयाले प्रमाणित गर्नुभएको थियो। यशोदाले चाहिँ त्यो डोरीद्वारा भगवानलाई बाँध्नु भएको थियो, दामोदर भगवानलाई। अन्यथा यो भगवानलाई कसले बार्न सक्ने, कसले छेक्न सक्ने, कसले थुन्न सक्ने, कसले बाँध्न सक्ने। हरेक वर्ष चाहिँ यहाँ सरकारी तवरबाट भक्तहरूले आफ्नो व्यक्तिगत तवरबाट भगवानलाई चाहिँ परिक्रमा गर्न मिलोस् भनेर ठाउँ बनाउनुहुन्छ, बारबेर गर्नुहुन्छ। अनि प्रत्येक वर्ष चाहिँ जब गण्डकी मातालाई चाहिँ आफ्ना पुत्र, वास्तवमा गण्डकी नन्दन भन्छौँ हामी भगवान शालिग्रामलाई, स्नान गराइदिने इच्छा हुन्छ अनि यहाँ माथिबाट आउनुहुन्छ, यो सबै बगाइदिनुहुन्छ। बडो दिव्यता। र हामीले यहाँको महात्म्यका सम्बन्धमा विविध कुराहरू हामीले चर्चा गरी पनि सक्यौँ। हाम्रो देवकिशोर बाबुले चाहिँ त्यहाँ यहाँका सम्बन्धित पुजारीदेखि लिएर सबैसँग चर्चा पनि गरिसक्नुभयो। र आज हामीले यहाँ विशेष रूपमा यज्ञ सम्पन्न गरेर अब यहाँको यज्ञ पश्चात हामी यहाँबाट वाल्मीकिजीको आश्रमतर्फ हाम्रो यात्रा रहनेछ। सेतीबेनी धाममा हामीले यहाँ बडो दिव्यतापूर्वक र बडो मनोरम ढङ्गले यहाँ बस्दै गर्दाखेरि भगवान शालिग्रामको विशेष कृपा अनुकम्पा पूर्ण भगवत स्मरणपूर्वक उनै गण्डकी नन्दन भगवान श्री राधिका रमणज्यूको स्मरणपूर्वक हामीले यहाँ यज्ञ सम्पन्न गरिसक्यौँ। हाम्रा समस्त जति पनि कर्ताहरू हुनुहुन्छ, हामीलाई जसले अहिले हेरेर प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ, यहाँहरू सबैको स्मरणपूर्वक हामीले यहाँ दिव्य यज्ञ सम्पन्न गऱ्यौँ र गण्डकी माता एवं गण्डकी नन्दन भगवान श्री राधिका रमणज्यूको विशेष कृपा अनुकम्पा हजुरहरूको जीवनमा रहिराखोस्। सदा सर्वदा श्री गण्डकी माता एवं भगवान श्री राधिका रमण गण्डकी नन्दन भगवान श्री शालिग्रामको श्रीचरणमा हजुरहरूको मन सदा सर्वदा लागिराखोस्, उहाँहरूको कृपा सदा सर्वदा भइराखोस् यहाँहरू सबैलाई, जसले हामीलाई यतिखेर प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ अथवा जो हाम्रा कर्ता बनेर वा हामीलाई यो प्रत्येक यज्ञमा चाहिँ आफ्ना नामबाट पनि विधिवत रूपमा हवन आदि कर्म होस् भनेर नाम टिपाउनु भएको छ, उहाँहरू सबैका नामबाट चाहिँ उहाँहरूको सबैका पितृहरूलाई, उहाँका सबैका सन्ततिहरूलाई, समस्त हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ यो यज्ञको विशेष फल प्राप्त होस् भनी हामी भगवान श्री शालिग्रामसँग एवं माता गण्डकीसँग विशेष प्रार्थना गर्छौँ। र हामी यहाँबाट चाहिँ अब हाम्रो यात्रा आज महालिङ्गम धामसम्मको रहनेछ र भोलि बिहानै हामी यहाँबाट चाहिँ हाम्रो यात्रा उता त्रिवेणी, जहाँ चाहिँ गजेन्द्र मोक्षधाम पनि रहेको छ, जो वाल्मीकिजीको आश्रम रहेको स्थलतर्फ हुनेछ। बाबु दिपकिशोर केही बोल्नु छ? ल, हाम्रो दिपकिशोर बाबुले बोलिसक्नुभयो अरे। अब हामी चाहिँ यहाँबाट हाम्रो यात्रा अगाडि बढाउँछौँ। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी 22औं, 23औं र 24औं यज्ञ, तिनवटा यज्ञहरू चार जिल्लाहरू घुमेर पाल्पा, स्याङ्जा, गोल्मी र पर्वतका जिल्लाहरू घुम्दै यी तिनवटा यज्ञहरू महालिङ्गम तीर्थ, मार्कण्डेय ऋषिको तपोभूमि महालिङ्गम तीर्थ, त्यसै गरी हामी रुरु क्षेत्र, रेडी क्षेत्र जो ऋषिकेश क्षेत्र र त्यो अद्भुत विशाल शालिग्राम भगवानको दर्शन सेतीबेनी तीर्थको तिन ठाउँमा चाहिँ हामीले दिव्य हवन आदि कर्महरू गरेर हाम्रो यात्रा वाल्मीकि आश्रमतिर तर्फ हामी लागेका छौँ। त्रिवेणी धाम, जहाँ गजेन्द्र मोक्षधाम भनेर पनि भनिन्छ, जहाँ भगवान वाल्मीकिको आश्रम रहेको छ, त्यहाँतर्फ हाम्रो यात्रा हुँदैछ। स्याङ्जाबाट हामी
अगाडि बढेका छौँ। बाटोमा बडो मनोरम सुन्दर दृश्यहरूको अवलोकन गर्दै हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो चाहिँ यहाँ मजाले हाम्रो दिपकिशोर भाइ चाहिँ सुत्ने कार्यमा, निदाउने कार्यमा, यता हाम्रो राजेश भाइ चाहिँ गाडी दौडाउने कार्यमा, र हाम्रो सुभाष भाइ पनि सुत्ने कार्यमा लागेको थियो अघि, अहिले चाहिँ सुत्ने कार्यबाट उठेर हेर्ने कार्यमा। यहाँ गाडीमा नसुत्ने मान्छे चाहिँ अब राजेश भाइ एकजना, नसुत्दा नसुत्दै त ऊ अर्काले ल्याएर जोत्दैन खोज्छन्। र हाम्रो दिपकिशोर बाबुको चाहिँ करिब करिब एहे ल
हरि शरणम, हरि शरणम। म निदाइहालेको छैन प्रभुजी, अलिअलि अलिअलि निदाउन खोज्या हो। एकदम आनन्द, दिव्य आनन्द यात्रा भइरहेको छ, साह्रै राम्रो यात्रा भइरहेछ। आज हाम्रो भेट चाहिँ पूज्य हाम्रा अत्यन्तै आदरणीय हाम्रा आचार्यजी, हाम्रा श्रीधर गुरुदेवकोमा पनि हामी पुग्छौँ जस्तो हामीले बुझेको छौँ। हामीलाई स्रोतको अनुसार त्यस्तो जानकारी पनि प्राप्त भएको छ।
हामी तिलोत्तमातिर गौशालामा गौमाताहरूको दर्शनार्थ पनि
अत्यन्तै तिलोत्तमा नगरपालिकामा हामी गौमाताहरूको दर्शन गरेर दिव्य ढङ्गबाट त्यो पनि गर्ने हामीले सोच बनाएका छौँ। हामी किन हरिद्वार जानु पर्यो, किन काशी जानु पर्यो, किन गया जानु पर्यो? हुन त जानु राम्रो हो, तर पनि आफ्नै देशमा भएका यी महान महान तीर्थहरू, पवित्र तीर्थहरू छन्। यी तीर्थहरू हामीले जानुपर्ने हो नि त खासमा त। ए लाखौँ खर्च गरौँ, करोडौँ खर्च गरौँ, अनि फलानु ठाउँ जान त मन लागेको थियो, के गर्नु, काशी जान मन लागेको थियो, गया जान मन लागेको थियो, बनारस जान मन लागेको थियो, तर अब पैसा छैन, गाह्रो छ स्थिति भनेर धेरैले भनिरहनु भएको हुन्छ।
कहाँ छ हाले त्यसले? कहाँ ऊ त्यहाँ हालिदिएर हिमा।
हेर्नुहोस् त समादरणीय भक्त सज्जन, ए पैसो पनि धेरै नलाग्ने, भाषा पनि अरू बोलिरहनु नपर्ने, नेपाली नै बोल्दा हुने, यति राम्रा राम्रा तीर्थहरू त हाम्रै नेपालमा रहेछन् नि त। हामीले त्यो देखेनौँ, बुझेनौँ, जानेनौँ। अनि हामी अहिले चाहिँ अब सबैलाई देखाउँ, हाम्रा तीर्थहरूलाई हेला गर्नु हुँदैन। हाम्रो धर्म रहे, हाम्रो संस्कार रहे, हाम्रो संस्कृति रहे मात्रै हामी बाँच्न सक्छौँ यो धरतीमा है। हाम्रो पहिचान रहन्छ। हिजोका दिनमा वीर गोर्खाली भनेर हामी चिनिएका थियौँ कि थिएनौँ त? हामी हिजोका दिनमा संस्कार दुनियाँ सारा संसारलाई चाहिँ हामीले संस्कार दिने भनेर एउटा संस्कारको गुरुको रूपमा हाम्रो नेपाल चिनिएको थियो कि थिएन? आज के भएर त्यति संस्कारहरू सकिँदै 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 गए त, नासिँदै गए, मासिँदै गए त भन्दाखेरि हामीले हाम्रा तीर्थहरूलाई चिन्न सकेनौँ, हामीले हाम्रा धामहरूलाई चिन्न सकेनौँ, हामीले हाम्रा गुरुहरूलाई चिन्न सकेनौँ। हाम्रा गुरुदेवहरू वेदव्यासजी महाराजको जहाँ जन्म भयो, जहाँ माता जानकीले जन्म लिनुभयो, जहाँ भगवान गौतम बुद्धले चाहिँ जन्म लिनुभयो, यस्तो भूमिलाई हामीले चिन्न सक्यौँ त सकेनौँ। त्यही भएर जहाँ वाल्मिकीजी महाराजले चाहिँ रामायण लेख्नुभयो, तपस्या गर्नुभयो, यस्तो भूमिलाई हामीले चिन्न सक्यौँ त सकेनौँ।
वाल्मिकीले रामायण लेख्नु भएको।
त्यसै कारणले गर्दाखेरि हामी ती भूमिहरू हजुरहरूलाई यी टेलिभिजनको माध्यमबाट चिनाउँ भन्ने उद्देश्य बनाएर यो महान प्रकल्प सङ्कल्पका साथ हजुरहरू समक्ष हेर्नुहोस् त, श्रद्धेय महाराजजी पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराजले लिनुभयो कि हामीले चाहिँ हरेक तीर्थमा गएर तीर्थको प्रचार गर्दै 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 सङ्कल्प गरेर चाहिँ एउटा यज्ञ गरेर ती महान तीर्थहरूमा पनि साधु सन्त, नेपालका साधु सन्त पनि प्राय जसो धेरै साधु सन्तहरू ए अब नेपालमा साधु सन्त बनियो अनि त्यहाँबाट गएर बस्ने ठाउँ कहाँ त भन्दाखेरि ए भारतमा जाने, वृन्दावन, मथुरा, काशी, ती तीर्थ नजानु त भनेको छैन नि, जानुपर्छ, ती पनि तीर्थ हो। तर नेपालमा पनि त्यस्ता तीर्थहरू छन्। नेपालका तीर्थमा चाहिँ नेपाली साधु सन्तहरू, भारतका कहाँ कहाँदेखिका साधु सन्तहरू चाहिँ नेपालमा तीर्थभूमि भनेर घुम्न आउने, नेपालका साधुहरू चाहिँ हरिद्वारमा, बनारसमा गएर चाहिँ बस्ने हो। यस्तो गर्नुभन्दा नेपालमै केही गर्नुपर्छ भनेर नृसिंह क्षेत्रलाई पहिचान गराउँदै गराउँदै देशभरिका तीर्थलाई पहिचान गराउने अभियानमा लागि पर्नुभएको छ। र तपाईँ हामी सबैजना यो हेर्नुहोस्, हामी मात्रै गुरुहरू मात्रै जानुभयो, स्वामीजी मात्रै जानुभयो, यो त उहाँहरूको मात्रै यात्रा रहेछ भनेर नबुझ्नु होला। भक्त सज्जन हेर्दै हुनुहुन्छ नि यतिखेर टिभी मुसु मुसु मुस्कुराउँदै हेरिरहनु भएको छ। मुसु मुसु मुस्कुराउने मात्रै होइन, यो चाहिँ यज्ञ हाम्रो पनि हो, यो तीर्थ यात्रा चाहिँ हाम्रो पनि हो भनेर सबैले मनैबाट सोच्नुहोला। केही न केही भाव अर्पण हामी पनि गर्छौँ, पुष्प अर्पण केही हामी पनि गर्छौँ, भेटी अर्पण केही पनि केही हामी पनि गर्छौँ भनेर सबैले लागि पर्नुहोला। घर घरबाट टेलिभिजनको स्क्रिनमा जोडिनु भएको छ। 108 तीर्थ नपुगुन्जेलसम्म हजुरहरूले सेवा भाव अर्पण गरेर पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भगवानले भन्नुभएको छ। पत्र भए पनि पुष्प भए पनि हजुरले चाहिँ फल तोय जे हुन्छ आफ्नो मनबाट श्रद्धाले, भावनाले, इच्छाले भ्याएसम्म सेवा गर्दै गर्दै यो महान प्रकल्प सङ्कल्पमा हजुरहरू पनि जोडिनुहोला। तपाईँ हामी सबै जोडिएर यो महान कर्मलाई सफलीभूत बनाउँदै बनाउँदै अघि बढौँ। टेलिभिजनका स्क्रिनमा देखिएका ती नम्बरहरू हजुरहरूका निमित्त हामीले राखेका छौँ। हजुरहरूले फोन गर्नुहोस्, हामीलाई बताउनुहोस्, प्रभु कहाँ पुग्नुभयो भनेर हामीलाई सोध्नुहोस्। हामी यहाँ यहाँ पुग्दैछौँ है, यो तीर्थको चाहिँ प्रचार गर्न हामी यहाँ आइपुगेका छौँ भनेर भन्छौँ। तपाईँहरूको भाव मात्रै यहाँ मिसियो भने पनि यो तीर्थयात्रा सफलीभूत हुन्छ। यही हजुरहरू सबैलाई बिन्ती गर्दै हामी अब योभन्दा अगाडिका तीर्थहरूको दर्शन अनि यज्ञको दर्शन हामी गराउने नै छौँ भन्दै अहिलेको निमित्त भने चाहिँ म दीप किशोर भट्टराई, साथसाथमा हामी हाम्रा सुभाषजी, श्रीवास कृष्ण दास ब्रह्मचारी महाराज, त्यसै गरी हाम्रा अति आदरणीय हाम्रा सारथीजी हुनुहुन्छ राजेशजी, उहाँहरू सम्पूर्णको साथमा अहिलेको निमित्त चाहिँ हामी ओझेल हुन चाहन्छौँ। हरि शरणम, हरे कृष्ण, जय जय श्रीमन्नारायण भक्तवत्सल भगवानको। हामी यति बेला तिलोत्तमा गौशाला जाँदैछौँ। हाम्रो यो यात्रा गौमाताको दर्शन गरौँ। गौमाताको दर्शन गरेर पनि ठुलो पुण्य मिल्छ। हेर्नुहोस्, यहाँ हरेक स्थानमा भएका ती असहाय अपाङ्ग ती सडकका गौमाताहरूलाई पनि रक्षण गरेर पालन गरेर यहाँ राख्नुभएको अत्यन्तै पुण्य पावन अनि पवित्र कर्म गरिरहनुभएका हाम्रा यहाँका संस्थानका तिलोत्तमा गौशाला परिवारलाई हृदयबाट नै आभार गर्दै गौ सेवकको दर्शन गर्नु भनेको पनि भगवान श्रीकृष्णकै दर्शन गर्नु बराबर हो भनेर हामी गौमाताको दर्शन गर्नको निमित्त आजको हाम्रो यात्रा तिलोत्तमा गौशालातर्फ अघि बढिरहेको छ। अब गौशालाको दृश्य हामी केही क्षणमा देखाउनेछौँ। हरि शरणम। अहिले गौमाताहरू चरणका निमित्त जानुभएको रहेछ। हामीले यहाँ जति हुनुहुन्छ त्यो देखाउँदैछौँ। अत्यन्तै व्यवस्थित तरिकाले आज गौमाताहरूको चाहिँ यहाँ अत्यन्तै सडकमा रहेका ती असहाय भएका बेघर भएका गौमाताहरूको रक्षा गर्नको निमित्त उहाँहरू लाग्नु भएको छ। गावो विश्वस्य मातर भनेर भनिन्छ। गौमाता विश्वकी आमा हुन्। यस्तै आमालाई रुवाइयो भने, गाई र माईलाई रुवाइयो भने सजन जीवनमा त्योभन्दा ठुलो पापहरू केही पनि होइन भनेर भनिन्छ। त्यसै कारणले गर्दा पनि उहाँहरूले गर्नुभएको यो इस्कोन परिवारले गर्नुभएको यो कर्मलाई, यो महान कर्मलाई हामी सबैले हृदयबाट नै सम्मान गर्नुपर्छ। अत्यन्तै पवित्र कर्म गरिरहनु भएको छ उहाँहरूले। यहाँ लागिरहेको छ जहाँ गौ त्यहाँ, जहाँ गौ अथवा जहाँ गौशाला त्यहाँ वृन्दावन भनेर भनिन्छ। यहाँ आइपुग्दाखेरि हामीलाई साँच्चै वृन्दावनमै छौँ जस्तो लागेको छ। वृन्दावनमै आएको आभास भएको छ, आत्मा पवित्र भएको छ, साँच्चै आनन्द आएको छ गौमाताहरूको दर्शन पाएर। तसर्थ समादरणीय भक्त सज्जन, अब कुनै पनि प्राणीले हरेक प्राणीको चाहिँ आफ्नो बाँच्न पाउने अधिकार छ। त्यो अधिकारलाई सुनिश्चित गर्नको निमित्त यहाँनिर चाहिँ हरेक प्रकारका गौमाताहरूको यसरी संरक्षण गरिरहेको छ र जहाँ गौको संरक्षण हुन्छ त्यहाँ अवश्य नै भगवानको पनि निवास हुन्छ। यस्तो पवित्र ठाउँ कुनै दिन हजुरहरू पनि बुटवल आइपुग्नुभयो भने बुटवलबाट नजिकै रहेको यो तिलोत्तमा नगरपालिकामा अवस्थित तिलोत्तमा गौशालामा हजुरहरू पनि अवश्य प्रवेश गर्नुहोला। यहाँ कति गौहरू कति छन् अहिले? 350।
गौहरू यहाँ हुनुहुन्छ भन्ने हाम्रो गुरुदेवले बताउनु भयो। तसर्थ अत्यन्तै दिव्य यो दृश्य सबै अब हाम्रो सुभाषजीले सुभाष छरिदिनु हुनेछ। सबै दृश्यहरू चाहिँ यहाँ छायाङ्कन गरेर अन्य दृश्यहरू अब हामी हेर्दै जानेछौँ। हरि शरण। गाईको गुणको बयान कति गरौँ, पहिला गौँ चाहिने, गोबरले पनि पितृ कार्य चल्ने, भान्सा उज्यालो हुने, गोरु जोतेर खेतीपाती बढ्ने, गोबरले दोब्बर हुने, गाई दान गरेर पुण्य मिल्ने, वैकुण्ठमा वास हुने। समादरणीय भक्त सज्जन, हजुरहरू सम्पूर्णले यति बेला हेरिरहनु भएको छ। हामी यति बेला तिलोत्तमा गौशालामा आइपुगेका छौँ। मैले अघि पनि बताएको थिएँ, तिलोत्तमा गौशालामा अहिले हाम्रो साथमा हाम्रो यहीँको गुरुदेव हुनुहुन्छ, गौ सेवा गरेर बस्नुभएको छ। हजुर शुभ नाम बताइदिनुहोस् न प्रभु।
हरे कृष्ण, मेरो श्याम अधिकारी।
श्याम अधिकारीज्यू हुनुहुन्छ। यहाँ कहिलेदेखि सेवामा हुनुहुन्छ हजुर?
करिब करिब 4 वर्ष भयो।
यो गफ गर्दै गर्दै जाउँ है, 4 वर्षदेखि हुनुहुन्छ। अनि यहाँ गौमाताहरू कस्ता कस्ता गौमाताहरूलाई यहाँ ल्याइएको छ, यहाँ कस्ता कस्ता गौमाताको सेवा भइरहेको छ अहिले?
हामी कहाँ चाहिँ विशेष गरेर बाटोमा भएका जुन बेवारिसे छन्, जुनका अभिभावक छैनन् होइन, त्यस्ता जुन असहाय छन्, जसले दुःख पाइरहेका छन् ती गौमाताहरूलाई विशेष गरेर तिलोत्तमा।
हजुर हजुर। विशेष गरी चाहिँ सडकका गौमाताहरूलाई यहाँ संरक्षण गरिरहेको छ। यहाँ कुनै संस्थाको तर्फबाट यो सेवा भइरहेको छ कि? अब इस्कोनको त अब हामीले थाहा त पायौँ, तर पनि कसले यहाँ मुख्य चाहिँ यहाँ को बनेर सेवा गरिरहनु भएको छ?
इस्कनको म्यानेजमेन्टमा श्रद्धेय रन्तिदेव प्रभुजीले यहाँको स्पेसल्ली
रन्तिदेव प्रभुजीले यहाँको चाहिँ म्यानेज गरिरहनु भएको छ।
फुल म्यानेजमेन्ट।
यहाँ के गुरुकुल पनि छ कि जस्तो पनि बुझेँ मैले, विद्यार्थीहरू पनि हुनुहुन्छ कि त्यस्तो के हो यो?
त्यस्तो छैन, हामी कहाँ चाहिँ 2जना विद्यार्थीहरू हुनुहुन्छ, उनीहरू चाहिँ यता गिरमालमा पढ्ने अपडाउन।
ए यता पढ्ने, यहाँ सेवा पनि गर्ने भनेर त्यसरी गरिरहनु भएको छ। यतापट्टि के हो, यहाँका मलहरूको यहाँ अर्ग्यानिक मल पनि उत्पादन हो यो?
ओहो, यो चाहिँ गणौला मल हो।
हजुर हजुर
वास्तवमा हाम्रो बौद्धिक विकासको लागि जति गाईको घिउ आवश्यक छ, माटोको स्वस्थ हुनको लागि यो गोबर पनि त्यति नै आवश्यक मानिन्छ।
हजुर
त्यही भएर वास्तवमा पहिला गाउँतिर पनि सामान्य दृष्टिकोणले हेर्ने हो भने पनि गाई चाहिँ खेतीका लागि पाल्ने गरिन्छ होइन।
हजुर। भनेपछि विशेष गरी यो अर्ग्यानिक मल गणेउले मल यहाँबाट उत्पादन हुन्छ। यो मलहरू चाहिँ कहाँ प्रयोगको लागि बाहिर जान्छ कि के छ यसको?
अब यस्तो छ, यसको प्रयोग चाहिँ हाम्रो स्थानीय स्तरमै हामीलाई पुऱ्याउनै गाह्रो छ यो मल चाहिँ।
हजुर
यसलाई चाहिँ ब्ल्याक डायमन्ड पनि भन्ने गरिन्छ होइन।
हजुर,
यसको 1 किलोले चाहिँ हजुरको 9 लिटर पानी एब्जर्ब गर्छ। एकदम राम्रो छ यो।
एकदमै राम्रो मल छ।
वास्तवमा अरू विष भनेको विष हो कि होइन, वास्तविक कुरा विष भनेको विष।
हजुर, अहिले विषादीयुक्त मलहरूको प्रयोग भइरहँदाखेरि चाहिँ यो चाहिँ
विषले जीवलाई मार्छ भने हामीलाई पनि एक दिन मार्छ, बिस्तारै मार्छ।
अवश्य यो चाहिँ एकदमै विशुद्ध रूपमा अर्ग्यानिक मल यहाँबाट उत्पादन भएको छ।
हो
यिनै गाईका गोबरहरूबाट उत्पादन भएका मलहरू हो।
हो।
यो हामी सबैले बुझ्न जरुरी पनि छ र हामीलाई अहिले यो विषादीयुक्त खानाको सेवनले गर्दा विभिन्न प्रकारका रोगहरू आइरहेको अवस्थामा पनि हजुरहरूले यसरी पनि चाहिँ गाईका गोबरहरू मलहरूबाट देशमै चाहिँ एउटा अर्ग्यानिक मल निर्माण गर्न सकिन्छ भन्ने यो ज्वलन्त उदाहरण पनि यहाँ प्रस्तुत भएको रहेछ। अत्यन्तै खुसी लागेको छ यो देखिरहँदाखेरि। र जति पनि हुनुहुन्छ गौमातालाई अहिले चाहिँ हेला गरेर छोड्ने होइन, सडक सडकमा छोड्ने व्यक्तिहरूले पनि बुझ्न जरुरी छ यतिसम्म उपयोगिता जसको मलमूत्र समेत अत्यन्तै उपयोगी छ भन्ने कुराको ज्वलन्त उदाहरण हामीले यहाँ देख्न पायौँ। र के यो बिक्री पनि हुन्छ प्रभु?
अब यो चाहिँ हामी 40 रुपियाँ किलोमा यहाँबाट बेच्छौँ। अब दुध कति बिक्छ मलाई थाहा छैन होइन, तर गोबर चाहिँ हामीले
दुध पनि जे होस् बिक्री चाहिँ हुन्छ।
दुधको रेट भनेको 100 रुपियाँ होला होइन, र गोबर चाहिँ गाईले दुध एकपटक दिन्छ, दुई पटक दिन्छ दिनमा, तर गोबर चाहिँ एभ्री our तपाईँ जति खुवाउनुहुन्छ त्यति गोबर आउँछ होइन।
हजुर हजुर हजुर, every our. के छ यहाँ यो बनाउनलाई त्यत्रो धेरै लागत अथवा खर्च त्यस्तो लाग्ने पनि रहेनछ नि?
यस्तो छ हजुरको, सामान्य रूपले हेर्ने भने प्रकृति आफैमा सम्पन्न छ।
हजुर हजुर
हामीले प्रकृतिसित मिलेर काम गऱ्यो भने पक्कै पनि हामीलाई सहज हुन्छ, हामीलाई दुःख हुँदैन।
हजुर
गणेउलाले मल खान्छन्, हामीले चालेर बेच्ने,
हजुर हजुर। भनेपछि यहाँनिर अर्थ केही त्यत्रो धेरै लागत पनि छैन।
मेसिनहरू राख्ने एकदम ठुल्ठुला होइन, फर्टिलाइजर बनाउने सयौँजना कर्मचारी राख्ने त्यस्तो पर्दैन।
हजुर हजुर
गणेउला छन्, यिनीहरूले काम गर्छन्, यिनीहरूलाई हडताल पनि गर्दैनन्, छुट्टी पनि गर्दैनन्, स्यालेरी पनि माग्दैनन्, यिनीहरू विशुद्ध रूपमा के भोलिन्टियरली सेवा गर्छन् लाइफ टाइम।
हजुर हजुर। गणेउलाको सेवाले पनि यत्रो यो चाहिँ अर्ग्यानिक मलहरू उत्पादन गर्न सकिन्छ। साँच्चै राम्रो। यो विभिन्न ठाउँमा गौशालाहरू त चलेको देखिन्छन्, तर ती मलहरू गोबरहरू चाहिँ जथाभावी त्यत्तिकै अव्यवस्थित भइरहेको अवस्थामा यहाँ चाहिँ अर्ग्यानिक यसरी गडेउलाको माध्यमबाट गडेउलालाई काममा लगाएर पनि मल उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण यहाँ हामीले देख्न पायौँ। अन्य विशेष कुराहरू प्रभु यहाँ के छन् अरू यहाँका विशेषताहरू विशेष गरी?
हामीसित गौअर्क, त्यसपछि गएर त्यो बिरुवामा राख्ने अर्ग्यानिक फर्टिलाइजर, अनि त्यसपछि नाकमा हाल्ने घृतहरू।
हजुर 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 पनि यहाँबाट उत्पादन भइरहेको छ। जस्तो नाकमा हाल्ने घिउ भनेको त्यो कहिलेकाहीँ सर्दी लाग्दाखेरि पिनास हुँदाखेरि त्यो प्रयोग हुन्छ, त्यो पनि गोमूत्रबाटै निर्माण हुन्छ।
यस्तो छ, घिउको बेसमा गोमूत्र, गोबर, पञ्चगव्य राखेर त्यसमा चाहिँ विशेष गरेर ब्राह्मी चाहिँ बौद्धिक स्तरलाई बढाउनको लागि, त्यो मिर्गी पिनास भन्दा पनि स्पेसल त्यसको चाहिँ बौद्धिक स्तर अनि स्मरण शक्ति बढाउने, विशेष गरेर हामी कहाँ चाहिँ धेरै लोकसेवा पढ्ने साथीहरूले चाहिँ त्यो घिउ नाकमा राख्नुहुन्छ होइन, पढेका कुराहरू सम्झिनलाई मेमोरी पावर चाहिँ बढाउँछ।
हजुर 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 बौद्धिक हजुर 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 ए स्मरण शक्ति बढाउनु। हजुर त्यो चाहिँ अब मैले पनि लिएर जानु पर्यो भरे। यो चाहिँ के हो प्रभु, यो के बन्दै गरेको यो?
यो चाहिँ हाम्रो भवन हो, यसमा चाहिँ कार्यक्रमहरू गर्ने, सेमिनार गर्न मिलोस् भनेर चाहिँ बजेटबाट बनाएको।
हजुर सेमिनारहरू बन्न के छ यो? अब जग्गा त यहाँ ठुलो, यो ठुलो स्थानमा छ है। यो यत्रो ठुलो यो जग्गा जमिन चाहिँ यो कसको नाममा छ कि सरकारी हो कि के हो चाहिँ यसको?
यस्तो छ, यो चाहिँ तिलोत्तमा नगरपालिकाको कोलाब्रेसनमा इस्कन नेपालले कोलाब्रेसन गरेर यो ठाउँमा चाहिँ गौशाला पहिला नै थियो, हामी आउनुभन्दा पहिला, तर व्यवस्थापन चाहिँ त्यति राम्रो थिएन।
हजुर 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 हजुर
पछि चाहिँ पछिल्लो समयमा आएर अनि व्यवस्थापनको कुरामा चाहिँ जसले चाहिँ गाईलाई माया गर्छ तिनीहरूले पक्कै पनि व्यवस्थापन राम्रो गर्छन् भन्ने हेतुले चाहिँ हाम्रो श्रद्धेय पत्रीगुरुजीलाई उहाँ वासुदेव त्यतिखेरका मेयर हुँदाखेरि हस्तान्तरण गर्नुभएको।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ हामीले यसलाई टेक केयर गऱ्यौँ बिस्तारै बिस्तारै।
ए भनेपछि
नगरपालिकाकै स्वामित्वमा रहन्छ यो जग्गा, र हामीले चाहिँ जस काम चाहिँ गर्न पाइयो, सेवा गर्न।
हजुर हजुर जग्गा चाहिँ नगरपालिकाको स्वामित्वमा रह्यो अनि यो कार्य चाहिँ जे होस् इस्कन संस्थाले सञ्चालन गरिरहेको छ अहिले।
यसलाई चाहिँ अगाडि बढाइरहेको छ।
अत्यन्तै सुन्दर हजुरहरू देख्न सक्नुहुन्छ। यतापट्टि पनि गौमाताहरूको दृश्य हामी देखाइरहेका छौँ। अब गौमाताहरू अहिले बाहिर हुनुहुन्छ, हामी त्यो सबै दृश्य चाहिँ यहाँ देखाउनेछौँ। गौमाताहरू उताबाट आउँदै हुनुहुन्छ, उता हामी त्यो जङ्गलबाट अब आउने बेला हुन लागेको छ, चरणको निमित्त जानुभएको छ, त्यो सबै दृश्य हामी देखाउँदैछौँ। र यो पनि यो मल उत्पादन गर्नको निमित्त।
बृहत रूपमा यहाँ छ हजुर।
हजुर
यो चाहिँ अलिक बृहत छ, उता सानो छ, उता चाल्ने ठाउँ छ।
हजुर हजुर
यहाँ चाहिँ विशेष गरेर मलकै डिपार्टमेन्ट हो यो चाहिँ मलहरू बनाउने।
हजुर यो होइन, यो उत्पादन गर्नलाई चाहिँ अब यहाँनिर यो गडेउला चाहिँ के आफै आउने हो कि गडेउला चाहिँ हाल्नुपर्छ यहाँ प्रभु?
एकचोटि चाहिँ यो गडेउला माटो खाने गडेउला छुट्टै हुन्छ, गोबर खाने गडेउला छुट्टै हुन्छ होइन।
हजुर हजुर हजुर
गोबर खाने गडेउला चाहिँ राख्नुपर्छ यहाँ।
हजुर
एकचोटि राखेपछि तिनीहरूको सङ्ख्या बढिरहेको छ।
ए एकचोटि चाहिँ ल्याएर गडेउला राख्नु पर्यो, त्यस पछाडि चाहिँ आफै बन्ने।
यो चाहिँ यहाँ बन्दैछ, कतिपय हाल्दैछन्। यो बनेर यो डम्पिङ गरेको हो होइन।
हजुर यताबाट यसरी चाहिँ गडेउलामा राख। हेर्नुहोस् है भक्त सज्जन, यो हामीले हेर्न जरुरी छ। घर घरमा पनि धेरै छौँ हामी होइन, गोबरको सदुपयोग नगरिकन हामी चाहिँ अर्ग्यानिक मल, ए बाली लागेन, खान पाइएन, राम्रो अन्न भएन, धेरै उब्जाउ भएन भनेर विषादी ल्याउँछौँ। त्यही विषादीले हामीलाई नै अब भनिन्छ नि भोगान भोक्ता वयमेव भोक्ता, हामी भोगलाई त भोगे जस्तो गर्छौँ तर भोगले नै हामीलाई भोगिरहेको अवस्था छ। त्यो अवस्थामा यहाँनिर चाहिँ यसरी अर्ग्यानिक मल उत्पादन गरेर गौमाताबाटै, गौमाताको गोबरबाटै चाहिँ हामीलाई अर्ग्यानिक मलको प्रयोग गरेर त्यो मलबाट चाहिँ हामीले शुद्ध सात्विक हामी तरकारीहरू भयो, अन्य अन्नबालीहरू लगाएर पनि खान सक्छौँ। त्यसले चाहिँ हाम्रो शरीरलाई कुनै असर गर्दैन, त्यसले हामीलाई फाइदै फाइदा गर्छ भन्ने कुराको ज्वलन्त उदाहरण यहाँ हामीले प्राप्त गर्न सक्यौँ। र अन्य के छ प्रभु, अब अन्य विशेष हामीले हेर्नुपर्ने कुरा के छ नि यहाँका?
उता यो मललाई चाहिँ हामीले पूर्ण रूपमा सदुपयोग गर्छौँ।
हजुर अनि यहाँ अब जति पनि फन्टहरू आउँछन् नि, अब फन्टहरू कस्तो इस्कनकै भक्तहरूबाट आउँछ, बाहिरबाट फन्टहरू त्यस्तो के आउने गर्छ यहाँ, कसरी चलिरहेको छ?
गौमाता नगरपालिकाको पनि केही सहभागिता देखिन्छ यसमा।
हजुर
यसमा चाहिँ गौमाताको उसमा त्यसको इस्कनकै भनेर हुन्न, गौमाता सबैका मेरुदण्ड होइन, धर्मको प्रतीक, हव्य गव्यमा पनि गौमाताको आवश्यक रहने र सबैको प्यारो गौमाता, जस श्रद्धा जन भक्तहरूले दिनुहुन्छ गौमाताको लागि, भगवान्को कृपाले चल्छ।
हजुर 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 त्यो भगवान्ले दिइरहनु भएको छ। अनि यहाँ अब जस्तो कि यहाँ आउँछ, अब फन्डहरू आयो, द्रव्यहरू आयो, अन्य केही कर्म पनि अन्य विशेष पनि भइरहेको छ कि यहाँ मतलब आएको फन्ड चाहिँ यसैको लागि मात्रै प्रयोग भइरहेको छ?
विशुद्ध गौसेवामा
विशुद्ध गौ सेवा मात्रै, अन्य कर्म भयो।
कन्स्ट्रक्सनको पनि हामीले बजेटबाट गर्छौँ।
हजुर हजुर।
मेन सेवामै हजुरको मोटामोटी खर्च ठुलै छ हामी कहाँ। अब सामान्य दुईवटा गाई पाल्न त 10-15 हजार लाग्छ भने यहाँ 350वटा गाईमा अब कति लाग्छ त्यो।
ए लाग्छ लाग्छ। अनि जस्तो कि अब सडकका गौमाताहरू ल्याएर यहाँ सेवा गरिरहनु भएको छ, सडकका गौमाताहरू चाहिँ जस्तो दैनिक ल्याउनुहुन्छ कि अथवा कसैले ल्याएर छोडिदिन्छ? जस्तो मैले कुनै ठाउँमा, जस्तो कि म काठमाडौँमा छु, काठमाडौँमा मैले फोन गरेँ हजुरलाई, यहाँ चाहिँ यस्तो अभर परेको छ, गौमातालाई ल्याएर राख्नुपर्ने स्थिति भयो भने के हुन्छ, यहाँ ल्याउन सकिन्छ?
अब यस्तो छ, हाम्रो सीमा क्षेत्र चाहिँ स्पेसल्ली तिलोत्तमा नगरपालिकासित हामीले कोलाबोरेसन गरेको भएर पहिलो प्राथमिकता चाहिँ तिलोत्तमा नगरपालिकाभित्रका व्यवस्थापन गर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसपछि घाइते भएका, बिरामी भएका, सुत्केरी भएकाहरूलाई चाहिँ अलि बेवारिसे देखिनेहरू चाहिँ जहाँबाट पनि हामीले उठाउँछौँ। तर हामीले उठाउने नि हाम्रो त्यस्तो साधन स्रोत छैन।
हजुर।
उहाँहरूले हामी कहाँसम्म ल्याइदिनु भने चाहिँ हामी चाहिँ एकदम स्वागत गर्छौँ।
ए कसैले ल्याइदिनु भयो, त्यस्तो अवस्थाको ल्याइदिनु भयो भने चाहिँ यहाँ ल्याएर हजुरहरूले पनि हेरिरहनु भएको छ, यो सम्पर्क गरेर हजुरहरूले पनि ल्याएर राख्न सक्नुहुन्छ। यो जानकारीको लागि पनि मैले यो भिडियो तयार गरिरहेको छु र कसैले ल्याएर पनि यहाँ चाहिँ यो के, यो पनि गौशालाकै निमित्त हो
यो पनि बन्दैछ, यो ट्रस्ट
भन्दैछ भने चाहिँ अहिले 350लाई मतलब नाङ्गो छानो बेगरको ठाउँमा चाहिँ राख्नु परेको स्थिति छैन।
भगवान्को कृपाले छ, राम्रो छ।
राम्रो छ, मतलब नाङ्गो छानोमा राख्नुपर्ने स्थिति छैन। अत्यन्तै सुन्दर। हामी अन्य दृश्यहरू त प्रभु देखाउने नै छौँ, जतिले पनि हेर्दै हुनुहुन्छ। अब हामी अगाडि जानेछौँ, सचिवालयतर्फ पनि जानेछौँ। साँच्चै नै यो एउटा उदाहरणीय कार्य, अत्यन्तै दिव्य कर्म यहाँ गर्नुभएको रहेछ। सडकका गौमाताहरूलाई, सडकका चाहिँ नन्दीश्वरहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने, ती अनाथ, ती असहाय, ती बेघर भएर रोइरहेका तडपिरहेका गौमाताहरूलाई सेवा गर्ने अत्यन्तै पावन कर्म गर्नुभएको छ।
हजुर
त्यसको निमित्त हामी सबैले सम्मान गर्नुपर्छ र हजुरहरूले पनि गाउँ गाउँमा ठाउँ ठाउँमा यस्ता खालका अभियानहरू यदि सञ्चालन गर्ने हो भने हरेक ठाउँमा हामी गाईको चाहिँ हिंसा भयो, गौमाताको चाहिँ हत्या भयो भनेर नारा जुलुस गर्दै काला झन्डा बोकेर त हिँड्छौँ, तर हामीले गौमातालाई रक्षा गर्ने अथवा यो खालको चाहिँ वातावरण सिर्जना गर्दैनौँ।
जय गौमाता। यो बच्चाहरू बस्ने,
हरेक ठाउँमा हामीले गौमातालाई चाहिँ यसरी राख्न सक्यौँ भने अवश्य नै समादरणीय भक्त सज्जन गौमाताको रक्षा पनि हुन्छ र हाम्रा गौमातालाई कसैले चलाउन सक्दैन।
यो चाहिँ बच्चाहरू राख्ने हुन्छ।
यहाँ चाहिँ गौमाताका हेरौँ त, कति राम्रा राम्रा कलिला कलिला गौमाताहरू, जस्तो प्रकारले वंशीको धुन सुनेर आज भगवान् श्रीकृष्णको वंशीको धुन सुनेर चाहिँ गौमाताहरू आउनुहुन्छ, त्यस्तै प्रकारका गौमाताका बाछा बाछीहरू कति सुन्दर, कति आनन्द, कति रमणीय।
म हजुरलाई पछि फोन गर्छु है।
हेर्नुहोस् त, घन्टी झुन्डिएका छन् गलामा, अत्यन्तै सुन्दर यी सडकका गौमाताहरूको यो दृश्य देख्दा साँच्चै खुसी लाग्छ।
ल ल ल्याउनु ल्याउनु ल।
प्रभु यो के, यहाँ म्युजिक पनि छ त, यो के हो यसको चाहिँ अर्थ?
लोकेसन हुन्छ कि म भनिदिन्छु। ल ल ल।
यता प्रभु यो के हो यसको यो अर्थ चाहिँ यहाँ?
यहाँ चाहिँ गौमाताको नित्य आरती हुन्छ।
हजुर।
अहिले चाहिँ बिचमा हाम्रो एकजना चाहिँ बित्नु भएको कारणले अहिले चाहिँ हाम्रो अलि असमर्थ छन्।
ए
र यो चाहिँ गौमातालाई चाहिँ बेलुका चाहिँ गौ आरती गर्ने
ए गौमातालाई यहाँभित्र राख्ने अनि वरिपरिबाट आरती गर्ने।
हो। हजुर,
साह्रै दिव्य यो एकदमै साँच्चै अहिलेको जमानामा पनि गौका भक्तहरू, गौमातालाई रक्षा गर्नुपर्छ भन्ने भक्तहरू हुनुहुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हामीले यहाँ प्राप्त गर्न सक्छौँ। साँच्चै आनन्द आएको छ गौमाताको दर्शन गर्न पाएर। हजुरहरू पनि तिलोत्तमा नगरपालिकामा आउन सक्नुहुनेछ, गौमाताको दर्शन गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति मजाले, कति आनन्द मानेर बसेकी छिन्। साँच्चै आनन्द यो दिव्य क्षण हामीलाई यहाँ प्राप्त भएको छ। अब हामी यता सचिवालयतर्फ जान्छौँ, सचिवालयको दृश्य पनि हामी हजुरहरूलाई देखाउँछौँ। तिलोत्तमा गौशाला श्री सुरभ्यै नमः, नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना मृत सङ्घ इस्कोन संस्थापक श्रीमद अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपाद 3 पा 18 शान्तिनगर रूपन्देही, आजीवन सदस्य शुल्कहरू 11,111 भनेर बताइएको छ। 11,111 र हजुरहरूले प्रदान गर्नुभयो भने चाहिँ यहाँनिर आजीवन सदस्यता पनि लिन पाउनुहुने रहेछ। अब हामी अफिसमा जाँदैछौँ, यहाँभित्र के के रहेछन्, के के बन्द रहेछन् त्यो दृश्य पनि हामी हजुरहरूलाई देखाउन चाहन्छौँ।
यो चाहिँ गौमूत्र यो चाहिँ डिस्टिलेसन गरेको।
हजुर, हजुरहरूले देख्न सक्नुहुनेछ यो गोमूत्र यहाँ के भनेको छ भने बिहान खाली पेट एवं बेलुका खाना खाएको 1 घन्टापछि 10 देखि 15 मिलिलिटर, बच्चाहरूको लागि 1 देखि 5 यो सेवन गरेमा 1 घन्टासम्म कुनै पदार्थ सेवन नगर्नुहोला। मांसाहार र मद्यपान एवं धुम्रपान सर्वथा त्याज्य छ भनेर लेखिएको छ। योबाट चाहिँ के के हुन्छ भन्दा गुल्म रोग, कब्जियत, छालाका रोगहरू, हृदय रोगहरू, क्यान्सर, घाउ रोग, वायु रोग, विकार रोग, कुष्ठ रोग आदि चाहिँ यहाँबाट निवृत्त हुने यो एउटा हजुरहरूलाई गो अर्का पनि रहेछ। यहाँनिर आएपछि हामीलाई प्राप्त भयो।
यो चाहिँ अघि हामीले हेऱ्यौँ नि त्यो मल यसरी प्याकिङ हुन्छ।
हजुर, ए मल चाहिँ यसरी प्याकिङ भएर जान्छ है। ल हेर्नुहोस् त, मल पनि हामी अर्ग्यानिक त्यो रासायनिकयुक्त मलको प्रयोग गर्नुभन्दा त यो मल हेर्नुहोस्, यो मल हजुरहरूलाई हजुर मात्रै 200 रुपियाँ है, 5 केजीको 200।
यो चाहिँ 5 केजीको हो, सस्तो पनि छ फेरि यो। हजुर 5 केजीको। अर्कोलाई तपाईँ 60-70 पर्छ नि, 40 रुपियाँ किलो पर्छ।
हजुर, यो 40 रुपियाँ केजी मात्रै छ। हेर्नुहोस्, यस्ता मलहरू हामीले प्रयोग गर्नुपर्छ र यो त घर घरमै हामीले बनाउन चाह्यौँ भने पनि बनाउन सक्ने कुरो छ।
यो फेरि तपाईँको त्यो मूत्रबाट बनाएको कीट नियन्त्रण, बिरुवामा त्यो किराहरू लाग्यो, रोग लाग्यो,
हजुर, कीट नियन्त्रण हेर्नुहोस् त, बिना दुनियाँ राउन्ड अप छरेर के छरेर बिरुवामा हामी उ गर्छौँ। यहाँनिर एकदमै बिरुवाको आयु बढाउने, किरा नियन्त्रण गर्ने, फल तथा फुल नझार्ने, माटोको सुरक्षा गर्ने जडीबुटीयुक्त यो पनि गौमाताबाटै निर्मित भएको यो अर्को रहेछ एउटा।
यो चाहिँ नाकमा राख्ने ड्रप,
यो चाहिँ अघि हजुरले बताउँदै हुनुहुन्थ्यो नाकमा राख्ने ड्रप भनेको हजुर स्मृति बढाउने,
स्मृति शक्ति बढाउने, स्मरण,
हजुर यो स्मृति बढाउने यो अहिले हामी यो पनि लिएर जान्छौँ एक एकवटा।
पुस्तकहरू छन्।
हजुर पुस्तकहरू छन् र यिनै कुराहरू हामीले यहाँ देखायौँ र हजुरलाई यो अमूल्य समय दिनुभयो त्यसको निमित्त धेरै धेरै। अर्को के छ प्रभु?
अहिले धुपमा पनि काम गर्दैछौँ।
हजुर, यो धुपको चाहिँ काम हुँदैछ, यो अहिले बनिसकेको छैन, बजारमा आइसकेको छैन।
सफाको धुपहरू बनाउने, गोबर।
हजुर, गोपाल धुप है। ल हेर्नुहोस्, यी गौमाताको गोबरबाट धुप पनि छ। अहिले ती सिन्काका बाँसका अनेक प्रकारका क्यान्सर लगाउने धुपभन्दा त यो धुप कति सुन्दर छ हेर्नुहोस्, यी प्रयोग गर्न सकिन्छ। अत्यन्तै सुन्दर कार्य गरिरहनु भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। यहाँको सम्पूर्ण दृश्य हामीले छायाङ्कन गरिसकेका छौँ र अब गौमाताहरू कसरी भित्र प्रवेश गर्नुहुन्छ त्यो दृश्य हामी केही क्षणमा हेर्नेछौँ। हरे शरणम। समादरणीय भक्त सज्जन, फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीप किशोर भट्टराई। यति बेला हाम्रो समक्षमा यस तिलोत्तमा गौशाला जसले संरक्षण गरिरहनु भएको छ, जसले यहाँ बसेर यहाँको मुख्य भूमिका निर्वहन गरेर यो गौशालालाई सञ्चालन गरिरहनु भएको छ, पूज्य रन्तिदेव स्वामीजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वामीजी, कहिलेदेखि यहाँ हुनुहुन्छ? हजुर
यो गौशालाको अलिकति इतिहासको बारेमा कुरा गर्दा यो चाहिँ 71-72 सालमा बनेको गौशाला, तर व्यवस्थापनमा अलिकति केही समस्या आएको हुनाले पछि फेरि 2075तिर आउँदा आउँदा चाहिँ तत्कालीन हाम्रो यहाँ मेयर साहबले चाहिँ इस्कन संस्थालाई, होइन सरकारी भन्दा नि यहीँ स्थानीयहरूले नै यसलाई सञ्चालन गर्दै आउनुभएको थियो, तर त्यति व्यवस्थापन राम्रो नभएको, गौमाताको स्वास्थ्यदेखि लिएर सबै कुरामा अलिकति समस्या भएको हुनाले चाहिँ पछि अब 74मा पहिलो जननिर्वाचित सरकार आइसकेपछि अब मेयर साहबले चाहिँ के गर्ने भन्दा कुनै धार्मिक संस्थालाई दिने भन्दा अनि इस्कनलाई दिँदा राम्रो हुन्छ भनिसकेपछि 75 साल आश्विन 20 गते चाहिँ इस्कनलाई एग्रिमेन्ट गरेर यो चाहिँ हामीलाई हस्तान्तरण गर्नु।
हजुर हजुर। पहिला चाहिँ के थियो, सरकारी नै थियो कि? हजुर हजुर। इस्कनलाई हस्तान्तरण गर्यो। यहाँ कस्ता अब गौमाताहरू त यहाँ धेरै प्रकारको देखियो है, कस्ता कस्ता गौमाताहरू, सडकका गौमाता मात्रै हुनुहुन्छ कि बाहिरका पनि हुनुहुन्छ?
होइन, हाम्रो चाहिँ यहाँ कस्तो छ, यो एउटा विधान छ यहाँ, यो चाहिँ नगरपालिकाले सिफारिस गरेर छाडा हो भनेर नगरपालिकाले सिफारिस गरिसकेपछि वडाध्यक्षहरूले बाहिर दुःख पाएको, जो एक्सिडेन्ट भएका, कोही अन्धा, अब हामीसँग कोही आँखा नदेख्ने गौमाता नि हुनुहुन्छ, त्यस्तो दुःख पाएको गौमाताहरू मात्रै लिएर आउँछौँ हामीले चाहिँ।
हजुर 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 हजुर। दुःख पाएका मात्रै छन्। यहाँ जति पनि अघि मैले सबै हेरे पनि दुग्ध पनि उत्पादन हुन्छ, त्यो दुग्ध के बाहिर बिक्री पनि हुन्छ कि के छ?
दुग्धको मात्रा चाहिँ एकदमै न्यूनतम छ यहाँ।
हजुर
अब त्यही भगवान्को पूजाआजालाई मात्र अलिकति घिउको लागि मात्र त्यो दुध प्रयोग हुन्छ, अरू दुध चाहिँ छैन यहाँ।
हजुर। अनि अब यहाँ त हजुरहरू यहाँ हामी आउँदा त 3-4 जना मात्रै देखियो। यो 3-4 जनाले यो सबै सेवा गरिरहनु भएको छ कि सेवा गर्ने के छ, कोही आउनुहुन्छ?
होइन, यहाँ डाइरेक्ट रूपमा इन्भल्भ हुनुभएको लगभग 9 जना जति चाहिँ हामी यहाँ सेवा गर्ने छौँ।
अनि भित्र सेवा गर्ने 9जनालाई पनि गाह्रै हुन्छ नि त, एउटा गौमातालाई 5 जनाको परिवार हुँदा त गाह्रो हुन्छ, 9जनाले 350 गौमाताको सेवा गर्नु त यो त।
हजुर, यस्तो यो यस्तो रहेछ गुरुजी, यो घरमा पालेको भन्दा यो अलिकति पृथक हुन्छ तरिका चाहिँ।
हजुर
यहाँ चाहिँ के हुन्छ भने चराउन जाने सिस्टम छ।
हजुर
अनि गौमाताहरूले यो मेरो घर हो, यो मेरो ठाउँ हो भन्ने थाहा पाइसकेपछि उहाँलाई वास्तवमा हेर्न जान त पर्दैन, तर यसो अब कतै कतै बाटो बिराउनुहुन्छ कि भनेर मात्र एक दुईजनालाई पठाउने, दुईजनाले 350 गाई चराइदिनुहुन्छ।
हजुर। चराइदिनुहुन्छ। त्यस्तो हराउने ओर्ने केही भएको त छैन अहिलेसम्म।
त्यो हुँदैन, छैन, छुट्टिहाल्नु भने फर्केर आफै आउनुहुन्छ आजसम्म चाहिँ।
हजुर, अत्यन्तै सुन्दर। अनि यहाँ यो अर्ग्यानिक मलहरूको पनि उत्पादन भएको रहेछ। के यसमा अब नगरपालिकाबाट इस्कोनमा हस्तान्तरण भइसकेपछि नगरपालिकालाई केही बुझाउनु पर्ने त्यस्तो सहमति केही छ कि?
नगरपालिकालाई बुझाउन पर्दैन, उल्टै नगरपालिकाले अब नगरका गाईहरूको लागि चाहिँ केही सहयोग नगरपालिकाबाट पनि छ, केही सहयोग प्रदेश सरकारबाट पनि छ र केन्द्र सरकारको पनि सहयोगबाट यो सञ्चालन भइरहेको छ हाम्रो गौशाला चाहिँ।
हजुर। अब यी त भइहाले कुरा। अघि मैले हजुरलाई प्रश्न गर्दै थिएँ, उहाँलाई पनि मैले प्रश्न गरेको थिएँ, यहाँ जति पनि गौमाताहरू जस्तो कि अब कसैले धरानमा अथवा कुनै अन्य जिल्लामा गौमाताको बिजोग भएको छ भनेर फोन गर्नुभयो भने के लिन जाने व्यवस्था छ त्यस्तो? किनभने अब यहीँ तिलोत्तमा मात्रै सीमित त भएन नि त, बाहिरबाट ल्याउने त्यस्तो भयो भने।
यस्तो छ अहिलेसम्म हाम्रो चाहिँ यो तिलोत्तमा नगरपालिकासँग चाहिँ हामीले पालिकाको गाईलाई मात्र भनेर एग्रिमेन्ट गरे हो, किनकि अब हाम्रो स्रोत साधन अनुसार हामीले त्यति मात्र अहिले मेन्टेन गर्न सक्छौँ।
हजुर
फेरि धेरै ल्याएर कस्तो हुन्छ, त्यो सेवाभन्दा अपराध धेरै भइदिन्छ, फेरि त्यो पनि डराउनु पऱ्यो।
हजुर
तर कहिलेकाहीँ दुःख पाएको गाईहरू त्यस्तो गौमाताहरूलाई कहीँ गाह्रो भयो, चोटपटक लाग्यो भने हामीले बुटोलबाट पनि यता परासीबाट पनि ल्याउन मिल्ने ठाउँबाट चाहिँ अब उहाँहरूले ल्याइदिनुहुन्छ, त्यसलाई चाहिँ हामी राख्छौँ।
हजुर ल्याइदिएकोलाई चाहिँ अब यिनीहरू आफैले ल्याउन जाने चाहिँ अवस्था छैन।
व्यवस्थापन गर्न सकिन्छ, केही छैन।
सकेसम्म यो केले चलिरहेछ त? अब त्यो नगरपालिकाको सहयोग र यता इस्कोनको तर्फबाट मात्रै भन्नुभयो, व्यक्तिगत रूपमा भक्तहरू जोडिएर सहयोग गर्ने हुनुहुन्छ त्यस्तो?
हुनुहुन्छ हुन्छ, त्यो नगरपालिकाले मात्र सहयोग गरेर त चल्दैन, सम्भव पनि छैन त्यो त।
हजुर
नगरपालिका भनेको केही महिना उसकोले चल्ला, समग्र हिसाब गर्ने हो भने।
हजुर
अब यहाँ चाहिँ विभिन्न भक्तहरूले कसैले एउटा हाम्रो चाहिँ कस्तो छ, काउ एडप्टेसन भन्ने सिस्टम छ, एउटा गाई चाहिँ आफूले अपनाउने, जसरी घर अब गाई पाल्न सम्भव छैन, अब हिन्दूहरूले कसरी गौसेवा गर्ने त, घरमा पाल्ने अहिले स्थिति छैन, तर एउटा गाई उहाँहरूको नाममा हामीले यहाँ पालिदिन्छौँ, पाल्ने।
हजुर अपनाउनु आफ्नो नाममा पालेर आजीवन सदस्यता भनेर लेख्नु भएको रहेछ।
त्यो आजीवन सदस्य पनि छ। त्यो आजीवन सदस्यको कन्सेप्ट चाहिँ के भन्दा त्यसको न्यूनतम राखेका छौँ हामीले।
हजुर
त्यसको बदला चाहिँ हामीले सिधै भन्छु मैले केही दिन सक्दिनँ मैले।
हजुर
त्यसको चाहिँ के हो भन्दा हाम्रो विचार चाहिँ जस्तै एउटा चापट एक बोरा चापट ल्याउनलाई हजुरको कम्तीमा 2000 रुपियाँ लाग्छ अहिले।
हजुर
4-5 बोरा चापट लिएर आइराख्नुहुन्छ कोही कोही, त्यो 4-5 बोरा चापट एक दिनमा खुवाएर सिद्धियो। र त्योभन्दा यो 11,111 रुपियाँको जुन यो आजीवन छ, यो चाहिँ हाम्रो अक्षय कोषमा जान्छ।
हजुर
त्यो अक्षय कोषपछि आजीवन प्रत्येक दिन उहाँको नाममा सेवा हुने भयो गौमाताको।
अक्षय कोष स्थापनाको निमित्त यो छ।
सुरु भयो।
अत्यन्तै सुन्दर कार्य गरिरहनु भएको छ। अब यी त भइहाल्यो, अब यहाँसम्म कसरी आउने? किनभने भक्तहरू टेलिभिजनको माध्यमबाट पनि हेरिरहनु भएको छ, उहाँहरूलाई यहाँसम्म आउनलाई चाहिँ जस्तो काठमाडौँबाट कुनै जुनसुकै ठाउँबाट जुनसुकै जिल्लाबाट पनि आउँदा मेन त काठमाडौँ नै भनौँ, काठमाडौँ अथवा नारायणघाटबाट चाहिँ यता आउनु पर्यो, यहाँसम्म आइपुग्नु पर्यो भने कुन मार्ग भएर कसरी आउन सकिन्छ त्यो बताइदिनुहोस्।
यहाँ आउनको लागि चाहिँ अब सर्वप्रथम पहिला बुटोल या भैरवा, कतै फ्लाइटबाट आउने भने भैरवा आइयो, गाडीबाट बुटोल आइयो।
हजुर
बुटोलबाट र भैरवाबाट मणिग्राम चोक भन्ने कुरा ठ्याक्कै बिचमा पऱ्यो, मणिग्राम चोक बिचमा पर्छ। मणिग्राम चोकबाट पूर्वतिर लागेपछि 4 नम्बर चोक आउँछ। त्यो 4 नम्बर चोकबाट अलिकति उत्तरतिर लाग्यो भने जङ्गल एरियामा यो गौशाला भेटिन्छ, या कसैलाई सोधे पनि थाहा हुन्छ। आजकल प्रविधिको जमाना छ, गुगल म्यापमा इस्कन तिलोत्तमा गौशाला भनेर सर्च गर्नुभयो भने गुगल म्यापले ठ्याक्कै देखाइदिन्छ।
हवस् त स्वामीजी, धेरै धेरै धन्यवाद।
समादरणीय भक्त भागवतहरू, हामी यतिखेर तिलोत्तमा गौशाला अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घद्वारा सञ्चालित गौशालामा छौँ, जो गौशालाको इतिहास पल्टाएर हेर्ने हो भने विगत बडो दयनीय थियो र आज अहिले हेर्दाखेरि यहाँ यी सबै गौमाताहरूलाई हेर्दाखेरि यति दिव्य छन्, सब हृष्टपुष्ट बलिष्ठ, बडो माया लाग्दा। जबकि यसको आजभन्दा करिब 5-6 वर्ष अगाडिको इतिहास हेर्ने हो भने गाईहरू यहीँ मरेर यो छेउछाउमै आउन नसकिने अवस्था भएको अवस्था थियो। आज हेर्नुहोस्, यो गाईको सेवा वास्तवमा गोव्रती गाईको सेवा गर्नुपर्छ भनेर गोव्रती भक्तहरूले सेवा गर्नु, वैष्णवजनहरूले सेवा गर्नु र साधारणतया अरू व्यक्तिले सेवा गर्नुमा फरक यो गौशालाबाट हामीले देख्न सक्छौँ। 5 वर्ष अगाडिको इतिहास र आजको स्थिति हेर्दा गाईहरू चरेर फर्किसकेका छन्। करिब 350 गाई र बाछा गरेर करिब 350 चाहिँ यहाँ रहेका छन्। र हामी अगाडि बढ्दैछौँ, परैसम्म चाहिँ गौमाताहरूलाई देख्न सक्छौँ हामीले। यहाँ चाहिँ यता बाछा बाछी राख्नका लागि यता बनाइएको छ, त्यहाँ हामीले देख्न सक्छौँ। यहाँ फेरि गाईहरू बडो अनुशासित, उता बोइज होस्टल उता रहेछ, गर्ल्सवाला होस्टल यता रहेछ। यता चाहिँ गौमाताहरू आएर बस्नुहुन्छ अनि उता चाहिँ पिताहरू गएर बस्नुहुँदो रहेछ आफै नै। सर्लक्क त्यो गेट खोल्दै पछाडि यहाँ 4 बजे चाहिँ जब चरेर फर्किँदा दुईजना चाहिँ चराउन जानुहुँदो रहेछ र चरेर फर्किँदाखेरि चाहिँ सबै आफ्नो हिसाबले टक्क गएर यहाँ चाहिँ गौमाताहरू बसेको ठाउँमा बडो शान्तिपूर्ण ढङ्गले आएर बसेर खान लाग्नु हुँदो रहेछ। उता चाहिँ अघि नै हामीले देखिसक्यौँ, झन्डै झन्डै सानोतिनो महाभारतै चल्दो रहेछ उता चाहिँ, एकदम ग्रुप ग्रुपको लडाइँ। र जे होस् समग्रमा भन्न खोजेको यो गाईहरूलाई यसरी व्यवस्थित गरेर राखिएको छ। परैसम्म हामीले गौमाताहरूलाई देख्न सक्छौँ। चरेर फर्किसके पछाडि पनि अब यहाँ यो ढुटो, त्यस पछाडि यो चोखरा आदि चाहिँ खाने व्यवस्था छ। बडो व्यवस्थित ढङ्गले यसरी बनाइएको छ। यो चाहिँ नयाँ जुन अहिले भर्खर निर्माण भएको जुन अलि व्यवस्थित ढङ्गले चाहिँ यहाँ बनाइएको छ। र यो दुवैतिर चाहिँ हामीले गौमाताहरूलाई देख्न सक्छौँ। दुईतिर अब यो तर्दै गरेको र सानो आवाजमा, मन्द आवाजमा ठाउँ ठाउँमा स्पिकर राखेको रहेछ। सानो आवाजमा हरे कृष्ण हरे कृष्ण यहाँ चाहिँ महामन्त्र बजिराखेको छ। अलि अगाडिसम्म गएर गाईलाई सरर देखाएर लिएर आउँछ बाबु। र सबै गौमाताहरू खुसी हुनुहुन्छ देख्दै गर्दाखेरि यहाँ। र यसरी चाहिँ वास्तवमा गाईको सेवा हुनुपर्ने चाहिँ यसरी हो, गौमाताहरूको सेवा। परैसम्म अब यत्रो 350 गाईहरू, अब बाबु यतै आइहाल्छ, म परसम्म देखिहालेँ। समग्रमा 350 गौमाताहरूले चाहिँ यहाँबाट सेवा लिइराख्नु भएको छ र प्राय जति पनि यहाँ सेवा पाइराख्नु भएको छ ती गौमाताहरू सबै सडकबाट उठाएर ल्याएको एकदम बिजोको स्थिति भएको। अघि भर्खर हामी चर्चा गर्दैथ्यौँ हाम्रो रन्तिदेव प्रभुसँग, उहाँले भन्दै हुनुहुन्थ्यो जो गाईहरूलाई बाहिरबाट लिएर आइन्छ तिनीहरूको चाहिँ त्यो मनस्थिति नै एकदम अप्ठ्यारो हुन्छ। उनीहरूलाई चाहिँ यहाँ त्यो अब कतिले कुटेका होलान्, पिटेका होलान्, के के होलान्, राम्रो व्यवहार नभएको होला, बडो कठिनसँग चाहिँ यहाँ रत्तिन्छन्, यहाँ खुसी हुन्छन्। तर जो यहीँ जन्मेका छन् पछिल्लो समय तिनीहरू चाहिँ यहाँ सबैसँग खेल्ने कुद्ने बडो रमाइलोसँग गर्ने चाहिँ यहाँ गाईहरूको छ। गाईहरू चाहिँ त्यसरी रतिन्छन्, खुसी हुन्छन् भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। यसरी आएर सबै सर्लक्क एकै ठाउँ मिलेर बस्ने आफ्नो आफ्नो ठाउँमा यो चाहिँ यहाँ गौमाताहरूको यसरी सेवा छ भने अब उतापट्टि हामी जहाँ उतापट्टि चाहिँ अब जहाँ गोरुहरूको लागि आश्रयस्थल बनाइएको छ त्यतापट्टि पनि एकपटक हामीले हेर्छौँ। यो चाहिँ बिचबाट यसरी हिँड्न मिल्ने गरी बनाइएको रहेछ र दुईजना यहाँ बिचमा छिर्न भ्याउनु भइसकेछ। उहाँहरू आफै छिर्नु भएको हो कि जबरजस्ती हो? ल हिँड्नुहोस् हिँड्नुहोस्, ढोका खोलिदेऊ त बाबु। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। यसरी कहाँ मान्छेको पछि पछि लागेर हुन्छ त, जता गयो उतै। ल हिँड्नुहोस्।
थुन्ने थुन्ने।
र यतापट्टि चाहिँ हामीले देख्न सक्छौँ, यता चाहिँ बडो शान्त सौम्य छ, यता चाहिँ झन्डै झन्डै महाभारत चल्दो रहेछ।
बेर पर्न पाइहाल्छ त, होइन बेर लाउँदैन।
ल यता
अनि
यता चाहिँ अब हामी करिब करिब यता चाहिँ आउन साथ सबभन्दा पहिले चाहिँ यता चाहिँ युद्ध हुँदो रहेछ। अझ पनि उहाँहरू छुट्याउँदै हुनुहुन्छ हो, लडिरहेछन् अझ पनि। र यहाँ चाहिँ यसरी गोरुहरू आएर बस्ने गर्ने यो चाहिँ एकपटक सर परसम्म है। त्यस्तो पनि तरिका हो।
गाईको गौमूत्रमा चाहिँ 20 प्रजातिका जडीबुटीहरूलाई फर्मेन्टेड गरेर बनाएको, निम, धतुरो, आँक, तितेपाती लगायतका जडीबुटीहरू राखेर फर्मेन्टेड गरेर बनाएको। यो चाहिँ एकदम राम्रो छ। अब विष भनेको विष हो कि होइन, किरालाई मार्छ नि, हामीलाई नि एक दिन त मार्छ नि, त्यसले बिस्तारै मार्छ। यो चाहिँ एकदम राम्रो छ, बिरुवाको आयु बढाउने, अनि बिरुवाको फलहरू लाग्ने, फर्टिलाइजरमा पनि राम्रो छ, अनि बिरुवाको इम्युनिटी पावर एकदम राम्रो बढाउने, फल फुलहरू राम्रो, अनि यसको डेन्सिटी पनि बढ्छ फेरि यसमा यो राखेर भयो भने। अनि हामी तत्काल छिट्यौँ खाने कि नखाने भन्ने अन्यलै भएन कि, अर्को औषधि राख्यौँ भने त एक हप्ता 15 दिन नखाने भन्ने हुन्छ नि त। यो चाहिँ अब धोएर खान नि मिल्यो, गौमूत्र आफैमा नि पवित्र चिज भयो। त्यही
अनि यो ड्रप्स त्यो
यो चाहिँ नाकमा राख्ने नस्य भनिन्छ, पञ्चगव्यबाट निर्माण गरेको। विशेष गरेर यसमा चाहिँ बौद्धिक स्तरलाई चाहिँ बढाउने, अनि मिर्गी पिनास, यस्तो टाउको समस्या पिनास भएको, अनि माइग्रेन भएको, त्यसो स्मरण शक्तिमा कमी आएको, डिप्रेसन भएको, अनिन्द्रा, यसले चाहिँ एकदम चमत्कारिक काम गर्छ। यसले चाहिँ यसमा चाहिँ गाईको घिउको बेसमा बनाएको यो, यसमा जडीबुटीहरू राखेर शोधन गरेर बनाएको। हेर्दाखेरि घिउ देखिन्छ तर यसमा जडीबुटीहरू छ, ब्राह्मी, शङ्खपुष्पी, जुन चाहिँ दिमागको लागि जुन जडीबुटी राम्रो गर्छ त्यो चाहिँ यसमा राखेको छ, एकदम राम्रो छ। यसको प्रयोग चाहिँ 2 थोपा सुत्ने बेलामा, अब लास्ट आवरमा अब केही काम छैन है भनेपछि यसलाई तातो पानीमा डुबाउने, यो सिसा हो, अनि त्यो ताकि भित्रको पग्लियोस्, अनि टोटल्ली लिक्विड हुनु पऱ्यो।
समाधान अच्छा पग्लिनु पर्यो।
तपाईँको एउटा पनि ढिका भयो भने नाकबाट छिकछिक आउँछ होइन, त्यो कारणले गर्दाखेरि यसलाई पुरै लिक्विड भएपछि तेल जस्तो फर्ममा आएपछि यसको यस्तो तान्ने छ होइन, यसलाई माथि तानेपछि सर्र आउँछ बच्चाको जस्तो। अनि दुई दुई थोपा यस्तो गरेर हाल्यो भने 15 मिनट सुत्नु पऱ्यो, बिस्तारै सास फेर्ने छोड्ने गऱ्यो भने एकदम राम्रो छ।
समादरणीय भक्त भागवतहरू, यो चाहिँ हामीलाई चाहिने कुरो रहेछ। हामी त्यहाँ नरसिंहधाममा खेतीपाती गर्छौँ, यो चाहिँ करिब करिब संसारलाई नै चाहिने कुरो रहेछ। हामीलाई बरु नभए नि हुने रहेछ यो, बाँकी संसारलाई चाहिने कुरो रहेछ। हरे कृष्ण।